धन्यवाद। आजको सभा अध्यक्ष अर्थात् कार्यक्रमको अध्यक्ष हामी सबैजना छौँ। यसरी नै कार्यक्रमलाई समापन गर्नेछौँ। सबैजनाले ताली बजाएर यस कार्यक्रमको प्रमुख बहादुर शाहज्यूलाई अनुरोध गर्छु। यसै गरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि ठाटिकाँध गाउँपालिका दैलेखका उपाध्यक्ष देवीराम बडुवालज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख प्रशासकीय अधिकृत तुलसी प्रसाद उपाध्यायज्यूलाई अनुरोध गर्छु। यसको लागि अनुरोध छ। वडा नम्बर 4 का वडा अध्यक्ष केयर सिंह कोठायतज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। वडा नम्बर 5 का वडा अध्यक्ष लालबहादुर शाहीज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। र वडा नम्बर 6 का वडा अध्यक्ष योजना शाखा प्रमुख नेमबहादुर खत्रीज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। आर्थिक प्रशासन शाखाबाट छविजङ मल्लज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। शाखाबाट प्रकाश कोइरालाज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसैगरी प्रशासन शाखाबाट शारदा राउतज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। यसरी नै पूर्वाधार विकास शाखाबाट इन्जिनियर पवन कुमार कार्कीज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। विपद व्यवस्थापन शाखाबाट दीपक र यहाँका विभिन्न विषयगत शाखाहरूको पनि समष्टिगत रूपमा तयार पारिएको प्रतिवेदन सुन्नेछौँ। प्रतिवेदन सुन्नुभन्दा अगाडि हामीले ठाटिकाँध गाउँपालिका दैलेख भित्रका गर्न चाहन्छौँ तपाईँहरू समक्ष, त्यसपछि प्रतिवेदन सुन्नेछौँ। यो जानकारी मैले यहाँहरूलाई गराएँ। पानी परिरहेको छ, सबैजना सुरक्षित रहनुहोस्। बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जति व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 14 जना हुनुहुन्छ, ठिक भन्नेमा 11 जना हुनुहुन्छ, असन्तुष्टमा कोही हुनुहुन्न। सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा एकदमै कम भन्नु कोही पनि हुनुहुन्न, धेरै तिरेको भन्ने पनि हुनुहुन्न र अतिरिक्त रकम तिरेको छैनौँ, तिर्नुपर्ने रकम बाहेक भनेर हामीलाई 25 जनाले जानकारी गराउनु भएको छ। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिन भन्नेमा 11 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 10 जना हुनुहुन्छ, धेरै दिन भन्नेमा 4 जना हुनुहुन्छ। एउटै कुनै सार्वजनिक चासो तथा समस्या समाधान गर्न दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 11 जना हुनुहुन्छ, ठिकै भन्नेमा 14 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नु भएको छ भनेर हामीले सेवाग्राहीलाई सोधैन भनेर 17 जनाले भन्नुभयो। यसै गरी अलिअलि मात्र थाहा छ भनेर 3 जनाले भन्नुभएको छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 7 जना हुनुहुन्छ, कम सन्तुष्ट भन्नेमा 14 जना हुनुहुन्छ र असन्तुष्ट भन्नेमा 4 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर पनि हामीले सोधेका थियौँ। आफै आउनु भएको रहेछ 25 जना गाउँका ठुला बडाको। यसै गरी हामीले मध्यस्तरकर्ताको अलि जान्ने बुझ्नेको भनेर राखेका थियौँ। यसमा सबैजना आफ्नै सहयोगमा अथवा आफै आउनु भएको रहेछ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भनेर हामीले प्रश्न गर्दा अति राम्रो भनेर कसैले भन्नुभएको छैन, ठिकै छ भनेर 22 जनाले भन्नुभएको छ, खासै राम्रो छैन भनेर 3 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भनेर 8 जनाले भन्नुभएको छ, कम भनेर 12 जनाले भन्नुभएको छ, यसै गरी गरेको छैनन् भनेर 5 जनाले भन्नुभएको हो। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेमा 3 जना हुनुहुन्छ, ठिकै भन्नेमा 18 जना हुनुहुन्छ, अति कम भन्नेमा 4 जना हुनुहुन्छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा भनेर कसैले भन्नुभएको छैन, यसै गरी ठिकै भएको छ भनेर 13 जनाले भन्नुभएको छ, कति पनि भएको छैन भनेर 12 जनाले भन्नुभएको छ। यसै गरी तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भनेर 17 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 13 जनाले भन्नुभएको छ, खत्तम छ भनेर कसैले पनि भन्नुभएको छैन। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भनेर 8 जनाले भन्नुभयो, ठिकै छ भनेर 13 जनाले भन्नुभएको छ, साह्रै अप्ठ्यारो छ भनेर 4 जनाले भन्नुभएको हो। यस पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा मिलनसार र सेवा मैत्रीपूर्ण छ भनेर 14 जनाले भन्नुभएको छ। यसै गरी सामान्य छ भनेर 11 जनाले भन्नुभएको छ। कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भनेर कसैले पनि भन्नुभएको छैन।
तपाईप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर 9 जनाले भन्नुभएको छ। पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 12 जनाले भन्नुभएको हो। आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 4 जनाले भन्नुभएको छ। यिनै विविध 23वटा प्रश्नमा हामीले सहभागी सर्वेक्षणमा सहभागी गराइसकेपछि अन्तिममा सोध्यौँ, गाउँपालिकालाई अथवा यस कार्यालयलाई थप केही भन्नु छ तपाईँको भनेर हामीले सोद्धाखेरि भन्नु छ भनेर कसैले भन्नु भएन, केही भन्दिनँ भनेर 17 जनाले भन्नुभयो, भनेर पो के हुने हो र 8 जनाले भन्नुभयो। यिनै विविध सेवा सम्बन्धी हामीले 24वटा प्रश्नमा।
चालु आर्थिक वर्ष 81-82 को हालसम्मको बजेट तथा कार्यक्रमको संक्षिप्त समीक्षा तथा हालसम्मका प्रमुख उपलब्धिहरूको संक्षिप्त विवरण ध्याय अनुसार प्रस्तुत गरेको छु। 1. ठाटिकाँध गाउँपालिकाको चालु आर्थिक वर्षमा 2082 साल असाढ 21 गतेसम्म कुल 34,07,13,577 रुपियाँ 72 पैसा प्राप्त भएको छ। 2. उल्लेखित रकममध्ये हालसम्म भएको कुल खर्च रकम 27,05,26,680 रुपियाँ 76 पैसा मध्ये चालु खर्च 21,16,20,566 रुपियाँ पैसा 76 अर्थात् 79.83% र पुँजीगततर्फ 5,89,06,114 अर्थात् 45.10% मात्र भएको बेहोरा जानकारी गराउँछु। 3. चालु आर्थिक वर्षमा आन्तरिक आम्दानी रु 30,90,000 सङ्कलन हुने प्रक्षेपण गरिएकोमा हालसम्म 19,71,926 रुपियाँ 93 पैसा र बेरुजु रु 19,36,000 गरी रु 39,07,936 26 र पैसा 93 असुल भएको छ। 4. चालु खर्चतर्फको रकम गाउँपालिकाका कर्मचारी, पदाधिकारी, शिक्षक, स्वास्थ्यकर्मी लगायत अन्य कार्यालय सञ्चालन सम्बन्धी शीर्षमा खर्च भएको छ भने पुँजीगततर्फको रकम पालिका स्तरीय र वडा स्तरीय योजना तथा कार्यक्रम र विषयगत शाखाका स्वीकृत वार्षिक कार्यक्रमहरू सञ्चालन तथा कार्यान्वयनमा खर्च भएको छ। कुल बजेटमध्ये हालसम्म भएको खर्च विषयगत क्षेत्रअनुसार देखाए बमोजिम छ। कर्मसङ्ख्या, विषय क्षेत्र, विनियोजित रकम, हालसम्मको खर्च र खर्च प्रतिशतको रूपमा म भन्नेछु। जस अन्तर्गत आर्थिक विकासतर्फ विनियोजित 66,25,000, हालसम्म खर्च 40,57,521, 61.25%। सामाजिक विकासतर्फ 16,31,87,055, खर्च 11,94,82,221 रुपियाँ 24 पैसा, 73.22%। पूर्वाधार विकासतर्फ 10,70,19,972, खर्च 5,39,43,696 616, 50.41%। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 46,16,973 विनियोजन, 17,14,970 खर्च 37.14%। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 11,42,26,671 रुपियाँ 53 पैसा मध्ये 9,33,28,363 रुपियाँ 52 पैसा 79.95% अर्थात् 39,56,75,671.71.53 पैसा मध्ये 27,05,26,680 रुपियाँ 76 पैसा हालसम्म प्राप्त भएको छ र दुवैको अनुमानित के अरे दुवैको चाहिँ प्रतिशत भनेको हालसम्मको खर्च 68.37% रहेको बेहोरा जानकारी गराउँछु। चालु आर्थिक वर्षमा पालिका स्तरीय र वडा स्तरीय गरी 117वटा योजना कार्यक्रम रहेकोमा 114वटा योजनाहरू सम्झौता भई 79वटा सम्पन्न भई ससाना धेरै योजनाहरूको भुक्तानी भइसकेको र केही ठुला योजनाहरूको भुक्तानी हुने क्रममा रहेको बेहोरा जानकारी गराउँछु। 7. आर्थिक विकासतर्फ विषय क्षेत्रगत रूपमा म भएका प्रगतिहरू पेश गर्दछु। 1. मागमा आधारित तरकारी बिउ तथा मिनी किट सामग्री वितरण कार्यक्रम सञ्चालन गर्दा ठाटिकाँध गाउँपालिकाका 6वटै वडाका 1000 जना किसानहरू लाभान्वित भएका छन्। 2. ठाटिकाँध गाउँपालिकाको 6वटै वडामा कृषि प्रसार, खाद्य सुरक्षा तथा पोषण सुरक्षा कार्यक्रम सञ्चालन गरी करिब 100 घरधुरीहरू लाभान्वित भई पोषणमा सुधार भएको छ। 3. ठाटिकाँध गाउँपालिकाका 6वटै वडामा च्याउ खेती विस्तार तथा च्याउको बिउ वितरण कार्यक्रम अन्तर्गत च्याउ खेती सम्बन्धी एक दिने तालिम सञ्चालन र वितरण गरिएको छ। 4. ठाटिकाँध गाउँपालिकाका 6वटै वडामा नयाँ सुन्तलाजात बाली पकेट विकास कार्यक्रम अन्तर्गत प्रस्तावना आह्वान सम्बन्धी सूचना प्रकाशन गरी फिल्ड भेरिफिकेसनबाट छनौट भएका 2वटा समूह र 5वटा कृषि समूह गरी सँग सम्झौता गरी कार्यक्रम सञ्चालन भई भुक्तानीको चरणमा रहेका छन्। ठाटिकाँध गाउँपालिकाका किसानहरूको माग र आवश्यकताको आधारमा घुम्ती स्थलगत तालिम सञ्चालन कार्यक्रम अन्तर्गत गाउँपालिकाको वडा नम्बर 3, 4 र 6 मा सुन्तला जातको फलफुलमा काँडछाँड सम्बन्धी स्थलगत घुम्ती तालिम सञ्चालन गरिएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 2250 घरधुरी लाभान्वित भएका छन्। ठाटिकाँध गाउँपालिकाभित्र रहेका 37वटा फर्म र कृषक समूहहरूको दर्ता तथा नवीकरण भई सोही अनुसार विभिन्न आय आर्जनका क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। छ। पशुपक्षीको स्वास्थ्य सुधार तथा आहारका लागि प्रोबायोटिक तथा भिटामिन वितरण गरिएको छ। 7.3 उद्यम विकासतर्फ सामाजिक परिचालनको क्षेत्र अन्तर्गत उद्यम विकास शाखाको आयोजनामा सञ्चालित गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको कार्यक्रम कार्यान्वयन चरणहरूका बारेमा सरकारका निकायहरूलाई जानकारी, शाखाद्वारा प्रदान गरिने सेवा प्रवाहका बारेमा अभिमुखीकरण कार्यक्रम सम्पन्न हुनुका साथै बस्ती स्तरमा सहभागितात्मक ग्रामीण लेखाजोखा, घरधुरी सर्वेक्षण, स्रोत सर्वेक्षण लगायत कार्य मार्फत सम्भाव्य नयाँ उद्यमी सिर्जनाका लागि लक्षित वर्ग छनौट कार्य सम्पन्न भएको छ। 2 घरधुरी सर्वेक्षण तथा स्रोत सर्वेक्षणबाट छनौट भएका सम्भाव्य 36 जना उद्यमीहरूका बीचमा उद्यमशीलता विकास तालिम सञ्चालन, व्यवसाय सचेतना सुरु, लैङ्गिक समानता र सामाजिक समावेशीकरण कार्यक्रम सम्पन्न भएको छ। 3 33 जना लघु उद्यमीहरूका बीचमा प्राविधिक सिप विकास तालिम तथा तालिम प्राप्त उद्यमीहरूलाई व्यवसाय सञ्चालनका लागि प्राविधिक सहयोग कार्य सम्पन्न हुनुका साथै यस पालिकाका सबै वडाका उद्योग वाणिज्यतर्फका व्यवसायको दर्ता नवीकरण, नामसारी, ठाउँसारी, पुँजीवृद्धि, व्यवसाय खारेजी लगायतका कार्य नियमित रूपमा सञ्चालनमा आउनुका साथै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सूचना व्यवस्थापन प्रणालीमा उद्यमीहरूको तथ्याङ्क प्रविष्ट गर्ने कार्य सम्पन्न गरिएको छ। 4 सञ्चालन व्यवसाय सुधार तथा विस्तार गर्न चाहने 37वटा पुराना उद्यमीहरूलाई एडभान्स तालिम प्रदान गर्नुका साथै 20 जना रुग्ण उद्यमीहरूलाई यिनीहरूको व्यावसायिक समस्या पहिचान गरी व्यवसायको प्रकृति अनुसारको उपयुक्त प्रविधि प्रदान गर्नुका साथै व्यावसायिक योजना निर्माण परामर्श प्रदान गर्ने कार्य सम्पन्न भएको छ। 5 वस्तु तथा सेवा बजारीकरण तथा सामूहिक रूपमा व्यवसाय सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत निःशुल्क जग्गा व्यवस्थापन गर्न सहजीकरण गरी श्री जौचर मगर कला केन्द्रलाई दिगो व्यवस्थित र सामुदायिक सामूहिक रूपमा व्यवसाय सञ्चालन गरी सेवा प्रवाह मार्फत आय आर्जन हुने गर्ने हेतुका साथ समूहको साझेदारी लगानीमा साझा सुविधा केन्द्र निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आउनुका साथै उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय दैलेखको साझेदारीमा 14 जना व्यवसायीहरू 14 जना सहभागीहरूका बीच एक महिने अल्लो प्रशोधन सिप विकास तालिम तथा आवश्यक मेसिन प्रविधि हस्तान्तरण गर्ने कार्य सम्पन्न भएको छ। 6 12 जना लघु उद्यमीहरूले सञ्चालन गरेको व्यवसायलाई विस्तार गर्नका लागि स्थानीय स्तरमा रहेका वित्तीय संस्थाहरूसँग समन्वय गरी आवश्यकता अनुसार कर्जा प्रवाह गर्नुका साथै 10 जनालाई वस्तु बजारीकरणका लागि लेबलिङमा तथा प्याकेजिङमा सहयोग गर्नुका साथै 4 जना उद्यमीहरूलाई उनीहरूले उत्पादन गरेको वस्तुका साथै औद्योगिक प्रदर्शनी मेलामा सहभागी गराउने कार्य सम्पन्न भएको छ। 7 ठाटिकाँध गाउँपालिकाको बजार निर्देशिका 2077 बमोजिम यस पालिकाका क्षेत्रभित्र रहेका उपभोक्ताको स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्न उपभोग्य वस्तु तथा सेवाको गुणस्तर, परिमाण तथा मूल्यको अनियमितताबाट उपभोक्तालाई संरक्षण प्रदान गर्न वस्तु र सेवाको उत्पादन, भण्डारण र सञ्चय स्थल वस्तु वा सेवा प्रदायक र विक्रेताको व्यावसायिक कारोबारको दर्ता नवीकरण, आपूर्ति, मूल्य गुणस्तर, नापतौल, मूल्य सूची, विज्ञापन लगायतका व्यापारिक क्रियाकलापहरूको नियमन गर्नका लागि जिल्ला प्रशासन कार्यालय, उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय, प्रदेश लेखा एकाइ कार्यालय दैलेख लगायत विभिन्न सरकारका निकायहरूको समन्वयमा दुईपटक स्थानीय बजार अनुगमन तथा व्यावसायिक परामर्श कार्यक्रम सम्पन्न भएको छ। 7.4 रोजगार सेवा केन्द्र। आगामी आर्थिक वर्षका लागि 2960 जना बेरोजगार व्यक्तिहरूको विवरण सङ्कलन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको रोजगार व्यवस्थापन सूचना प्रणाली EMIS सिस्टममा सूचीकृतका लागि प्रविष्ट गरिएको छ। 2 प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आमा 6वटा वडाहरूमा भौतिक पूर्वाधार निर्माण सम्बन्धी योजनाहरू सञ्चालन गरी 90 जना बेरोजगार व्यक्तिहरूका लागि अल्पकालीन रोजगार सिर्जना गरिएको छ भने त्यसै गरी मुख्यमन्त्री तथा रोजगार कार्यक्रम अन्तर्गत सबै वडाहरूमा 6वटा भौतिक पूर्वाधार जन्य योजनाहरू सञ्चालन गरी 75 जना बेरोजगार व्यक्तिहरूलाई अल्पकालीन रोजगारी सिर्जना हुनुको साथै सामुदायिक पूर्वाधार जन्य विकासमा टेवा पुगेको छ। 8 सामाजिक विकासतर्फ 8.1 आधारभूत स्वास्थ्य तथा सरसफाइ सेवा। 1 न्यूनतम सेवा मापदण्ड सम्बन्धी मूल्याङ्कन कार्य 3वटा स्वास्थ्य संस्थाहरू विशाला स्वास्थ्य चौकी, प्याडुली आधारभूत स्वास्थ्य केन्द्र र तोली जोशी स्वास्थ्य चौकीमा सम्पन्न भएको छ। 2 यस चालु आवाको पहिलो चौमासिकमा 6वटै वडाका 8वटै स्वास्थ्य संस्थाहरूमा स्थलगत घुम्ती शिविर सञ्चालन गरिएको र सो सेवा मार्फत कुल 202 जना गर्भवती आमाहरूले निःशुल्क भिडियो एक्सरे सेवा लिएका छन्, जसमध्ये नयाँ गर्भवतीहरू 167 जना र पुराना फलोअप जाँच गराउने आमाहरू 35 जना रहेका छन्। उक्त निःशुल्क भिडियो एक्सरे जाँच गर्दा एकजनाको 24 हप्ताको अवधिको हालको गर्भावस्थामा लिङ्किङ भइरहेकोले प्रदेश अस्पतालमा प्रेषण गरिएको छ। 3. गत आवा 2080-81 को वार्षिक समीक्षा तथा चालु आवा 81-82 को अर्धवार्षिक समीक्षा सम्पन्न भएको छ। 4. महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गराई कार्तिक 2 र 3 गते 6 महिनादेखि 59 महिनासम्मका सम्पूर्ण बालबालिकाहरूलाई पहिलो चरणको राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाइएको छ, जसबाट 100% प्रगति हासिल गरिएको छ। 5. ठाटिकाँध गाउँपालिकाको आर्थिक तथा एभरेस्ट क्लब दैलेखको प्राविधिक सहयोगमा वडा नम्बर 1 को लकान्द्र प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिको र वडा नम्बर 6 को अङ्गालडाँडा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिको क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको साथै बजेट अभावका कारण पोषण परियोजनाको लागत साझेदारीमा वडा नम्बर 2 मा सञ्चालनमा रहेको प्याडुली आधारभूत स्वास्थ्य केन्द्रको स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। 6. आधारभूत स्वास्थ्य सेवाका लागि स्वास्थ्य संस्थाहरूबाट निःशुल्क वितरणका लागि औषधि खरिदका लागि सप्लायरसँग बजार दर रेट माग गरी इबिट प्रणाली मार्फत खरिद गरी समयमा वितरण सम्पन्न गरिएको छ र हाल बाँकी रहेको सो शीर्षकको बजेटबाट समेत थप औषधि तथा अन्य सर्जिकल मेडिकल स्वास्थ्य सामग्रीहरू खरिद गरिएको छ। 7. पालिकामा हाल सञ्चालनमा रहेका 8वटै स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य संस्था स्तरमा विभिन्न सिमूलक अनलाइन अनसाइट कोचिङ सम्पन्न गरिएको छ। 8. यस वर्षको पहिलो चौमासिकमा कोभिड-19 विरुद्धको फाइजर खोप अभियान सफलतापूर्वक सम्पन्न गरिएको छ, जसबाट प्राप्त खोपको 100% प्रगति हासिल गरिएको छ। 9. पालिकाको 6वटै वडाहरूमा रहेका 8वटै स्वास्थ्य संस्थाहरू मार्फत निःशुल्क सुत्केरी सेवा र निःशुल्क सुत्केरी पश्चातको जाँच घरबेड समेत नियमित सेवा प्रदान गरिएको छ। 10. यस पालिकाका वडाहरूमा रहेका ज्येष्ठ नागरिकहरूमा मोतीबिन्दुको घुम्ती छनौट शिविर सञ्चालन गरी पहिचान भएका मोतीबिन्दुको शल्यक्रिया गर्नुपर्ने 9 जनालाई जिल्ला रेडक्रस सङ्घको लागत साझेदारीमा निःशुल्क अपरेसन गरिएको छ। 11. एमसिटिएस संस्थासँगको समन्वयमा यस पालिकाका करिब 800 जना नागरिकहरूको निःशुल्क स्वास्थ्य शिविर मार्फत स्वास्थ्य जाँच तथा उपचार गरिएको छ। र अर्को 51वटै सबै वडाका 51वटै स्वास्थ्य स्वयंसेविकाहरूको हितका लागि स्वास्थ्य स्वयंसेविका अक्षय कोष पनि भुक्तानी भइसकेको छ सबै स्वास्थ्य संस्थाहरूमा। 8. आयुर्वेद सेवा केन्द्रतर्फ 1. यस ठाटिकाँध गाउँपालिकाभित्र रहेका 6वटै स्वास्थ्य सेवाग्राहीहरूलाई ग्यास्ट्रिक, ज्वरो, रुगाखोकी, उच्च रक्तचाप, पखाला, पाइल्स, कब्जियत, दम, मधुमेह, कुपोषण, बाथरोग, महिनावारी गडबडी जस्ता दीर्घकालीन रोगहरूको लागि आयुर्वेद औषधि खरिद गरी नागरिक आरोग्यता केन्द्र मार्फत 81-82 को हालसम्म जम्मा महिला 665 र पुरुष 368 गरी 1053 जना सेवाग्राहीहरूलाई आयुर्वेद सेवा सम्बन्धी निःशुल्क औषधि वितरण तथा परामर्श गरिएको छ। 2. ठाटिकाँध गाउँपालिकामा पूर्वकर्म र पञ्चकर्म सम्बन्धी निःशुल्क सेवा नियमित रूपमा सञ्चालन गरिएको छ। 3. स्तनपायी आमालाई दुग्धवर्धक औषधिहरू निःशुल्क वितरण गरिएको छ। 4. वृद्ध वृद्धाहरूलाई रोग प्रतिरक्षा प्रणाली बढाउनका लागि निःशुल्क औषधि वितरण गरिएको छ। र योगको महत्त्व उजागर गर्न 5. योगको महत्त्व उजागर गर्न मिति 2082 असार 7 गते 11औं अन्तर्राष्ट्रिय योग दिवस मनाउने कार्य सम्पन्न भएको छ। 3. सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ 1. सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 4040 जना लाभग्राहीहरूलाई रु 6,12,46,500 रुपियाँ वितरण गरिएको छ भने तेस्रो त्रैमासिकसम्म चौथो चौमासिकमा सामाजिक सुरक्षा भत्ता माग गरी कोष तथा लेखा नियन्त्रण कार्यालयमा माग गरिएको छ र भुक्तानी हुने चरणमा छ। मा वडाहरूमा अपाङ्ग र ज्येष्ठ नागरिक भत्ता घुम्ती शिविर मार्फत वितरण गरिएको छ। 3. आवा 81-82 को पहिलो त्रैमासिकबाट EFT प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता रकम लाभग्राहीको खातामा भुक्तानी गरी वितरण गरिएको छ। 4 जना बसाइसरी आएका र 71 जना बसाइसरी गएका छन्। 5. कानुनी रूपमा संरक्षित हुन जनचेतनाका लागि 2082 साल वैशाख 1 गतेदेखि 7 गतेसम्म ठाटिकाँध गाउँपालिकाका सबै वडाहरूमा अभियानको रूपमा व्यक्तिगत घटना दर्ता सप्ताह सम्पन्न भएको छ। 8.4. बहुक्षेत्रीय पोषण कार्यक्रमतर्फ 1. गाउँपालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक सम्पन्न भएको छ। 2. वडा स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक वडा नम्बर 1 देखि 6 सम्म सञ्चालन गरिएको छ। 3. पालिकाभित्रको बहुक्षेत्रीय पोषण कार्यक्रमको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ। 8मा शिक्षा, युवा तथा खेलकुदतर्फ 1. यस आर्थिक वर्षमा पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न भएको छ। 2. पालिका स्तरीय कक्षा 8 राष्ट्रिय परीक्षा बोर्ड मार्फत सञ्चालन हुने कक्षा 10 र कक्षा 12 को परीक्षाको अनुगमन गर्ने, सुझाव दिने, व्यवस्थापनमा सहजीकरण गर्ने कार्य भएको छ। 3 शिक्षा शाखाको सक्रियतामा पालिका उपाध्यक्षको नेतृत्वमा गठित सबै शिक्षक सम्बद्ध सङ्घ सङ्गठनका प्रतिनिधिसहित सम्मिलित समितिले 40वटा विद्यालय, 43वटा बाल विकास केन्द्र र 3वटा सामुदायिक सिकाइ केन्द्रको सघन अनुगमन गरी विद्यालय समायोजन तथा तह मिलान सम्बन्धमा अनुगमन प्रतिवेदन तयार गरी गाउँपालिका समक्ष प्रतिवेदन पेश गर्ने कार्य भएको छ। 4 दलित छात्रा र गैर दलित छात्रा गरी 2266 र दलित छात्रा 820 गरी जम्मा 3086 जना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिएको छ। 5 स्थायी शिक्षक कर्मचारीहरूको तलब भत्ता मासिक रूपमा निकासा गर्ने अभ्यास गरिएको छ। 6 यस आर्थिक वर्षभित्र शिक्षक सेवाबाट सिफारिस भई आएका 5 जना स्थायी शिक्षकहरूलाई पदस्थापन गरिएको छ। 7 युएसएडसँगको सम्झौता बमोजिम आधारभूत तहको प्रारम्भिक कक्षा सिकाइ कार्यक्रमको लागि प्रति विद्यालय रु 3 लाखका दरले 39वटै विद्यालयमा निकासा भई विद्यालय शैक्षिक सामग्री, बुक कर्नर र विद्यालय भित्ति लेखन र रङ्गरोगनका कार्यहरू गर्न लगाई सिकाइ सहजीकरण गरिएको छ। 8 प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका 3757 जना विद्यार्थीहरूले विद्यालय सञ्चालन भएका दिनमा नियमित रूपमा दिवा खाजा खान पाएका छन्। 9 कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई नियमित सेनिटरी प्याड वितरण गरिएको छ। 10 यस पालिकाका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई एकीकृत पाठ्यक्रम प्रयोग सम्बन्धी व्यवहारिक तालिम, शैक्षिक सूचना प्रविधि प्रयोग सम्बन्धी आधारभूत तालिम, शैक्षिक व्यवस्थापन सूचना प्रणाली जस्तो गौरवको प्रणालीमा सबै सूचना प्रविष्ट गरी शैक्षिक तथ्याङ्कहरूलाई एकीकृत गर्न शिक्षकहरूलाई EMIS तथा अभिलेख व्यवस्थापन सम्बन्धी तालिम समेत सञ्चालन गरिएको छ। 11 कक्षा 1 र 3 1 देखि 3 मा अध्ययनरत बालबालिकाहरूका लागि पढाइ तथा गणित क्षेत्रमा थप सिकाइ सामग्री छपाई तथा वितरण गरिएको छ। सङ्कलन गर्ने र सुझाव दिने गरी शैक्षिक क्षतिको परिपूरणका लागि विद्यार्थीको क्षमता विकासका कार्यक्रमहरू सम्पन्न गरिएको छ। 16 नेपाल सरकार मार्फत निकासा हुने शिक्षातर्फका सम्पूर्ण वार्षिक कार्यक्रमहरू IMIS मार्फत प्रविष्ट गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको योजना तथा सामुदायिक विद्यालयहरूमा रिक्त दरबन्दीमा पदपूर्तिका लागि परीक्षा सञ्चालन तथा स्थायी नियुक्तिका लागि सिफारिस भई आएका शिक्षकहरूको विद्यालयमा पदस्थापन गरिएको छ। 20 विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा पालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा धारा निर्माण, शैक्षिक सामग्री वितरण, शिक्षकहरूको क्षमता विकास तालिम तथा बुक कर्नर निर्माण कार्य गरी भएको छ। 21 अपाङ्गताको पहिचान, प्रारम्भिक पहिचान सम्बन्धी 43वटा शैक्षिक संस्थाका प्रधानाध्यापक तथा शिक्षकहरूका लागि 2 दिने तालिम सञ्चालन गरी बाल विकासदेखि कक्षा 3 सम्मका बालबालिकाहरूको स्थलगत प्रारम्भिक पहिचान अर्ली स्क्रिनिङ कार्य सम्पन्न गरिएको छ। 22 शिक्षक महासङ्घको आन्दोलनबाट प्रभावित भएको यस शैक्षिक सत्र 2082 को नियमित विद्यालय भर्ना कार्यक्रमलाई द्रुततर माध्यमबाट शिक्षकलाई आफ्नो विद्यालय क्षेत्रभित्र खटाई समयमै भर्ना कार्य सम्पन्न गरी आन्दोलनबाट प्रभावित अध्यापनलाई वर्ष विधा र दशैं विधाबाट कटौती गरी परिपूर्ति गर्ने गरी सोही अनुसार निर्देश गरिएको छ। 7-1 लैङ्गिक समानता सामाजिक समावेशीकरण। 1-1 समतामयी समुन्नत समाज निर्माणका लागि ठाटिकाँध गाउँपालिकाबाट सञ्चालित सम्पूर्ण योजना तथा कार्यक्रमहरू लैङ्गिक मैत्री दृष्टिकोणबाट सञ्चालन भए नभएको लेखाजोखा गर्नका लागि लैङ्गिक उत्तरदायी बजेट विश्लेषणको परिपाटी सुरु भई कमजोर पक्ष सुधारको लागि कार्ययोजना समेत तयार गरिएको छ। 2 विगतको लैङ्गिक समानता सामाजिक समावेशीकरण परीक्षणलाई निरन्तरता दिँदै कार्ययोजनामा उल्लेखित क्रियाकलापहरू कार्यान्वयन गर्दै लगिएको छ। 3 गर्भवती तथा प्रसुति महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने कार्य नियमित भइरहेको छ। 4 ठाटिकाँध गाउँपालिकाका विभिन्न माध्यमिक विद्यालयहरूमा विद्यालय स्तरीय बाल क्लबहरू गठन गरिएको छ। 5 ठाटिकाँध गाउँपालिका स्तरीय बाल सञ्जाल गठन गरिएको छ। 7 र 9 उल्टो भएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता सम्बन्धी परिचय पत्र वितरण कार्यविधि बमोजिम चालु आबको हालको अवधिसम्म महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट क वर्गको 1 जना, ख वर्गको 5 जना, ग वर्गको 6 जना र घ वर्गको 7 जना गरी 11 जनालाई 19 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ भने अब चालु आबमा 74 जना छोरीहरूको छोरी बचत खाताको लागि सिफारिस गरिएको छ। व्यक्तिहरूको अपाङ्गता परिचय पत्र, अपाङ्ग व्यक्तिहरूको अपाङ्गता परिचय पत्र वितरण गर्ने काम नियमित भइरहेको छ। मानसिक स्वास्थ्य तथा स्वावलम्बन समूहहरूको परिचालन तथा व्यवस्थापन मार्फत विभिन्न मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले राज्यद्वारा प्रदान गर्ने सेवा सुविधामा सहभागिता हुने अवसर प्राप्त भएको छ। महिला विकासद्वारा प्रवर्धित महिला सहकारीहरूलाई उत्पादनमूलक व्यवसाय तथा रोजगारमूलक बनाउनका लागि बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत महिलाहरूलाई बिउपुँजी अनुदान प्रदान गरिएको छ। कर्मचारी तथा जनप्रतिनिधिहरूलाई महिला अधिकार तथा दिगो विकास लक्ष्यहरूको स्थानीयकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम मार्फत क्षमता अभिवृद्धि गरिएको छ। वडा कार्यालयको सिफारिसका आधारमा 6वटै वडाका 12 जना विपन्न तथा एकल महिलाहरूलाई आय आर्जन कार्यक्रम अन्तर्गत जनै एक एकवटा बाख्रा वितरण गरिएको छ। वडा कार्यालयको सिफारिसका आधारमा 6वटै वडाका 30 जना गरिब र जीवनदार बालबालिकालाई शैक्षिक सामग्री खरिद गरी वितरण गरिएको छ। अन्तर्राष्ट्रिय महिला दिवस, ज्येष्ठ नागरिक सम्मान दिवस, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जस्ता दिवसीय कार्यक्रमहरू मार्फत विभिन्न सचेतनामूलक कार्य अभियान सञ्चालन, न्यानो कपडा वितरण, शैक्षिक सामग्री वितरण, हिंसा पीडित महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान कार्यक्रम सञ्चालन गरी कार्यक्रमबाट प्रत्यक्ष लाभान्वित भएका छन्। राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत वडा कार्यालयको सिफारिसमा 25 जना उद्यमीलाई बिउ पुँजी अनुदान वितरण गरिएको छ। पूर्वाधारतर्फ सङ्घीय सरकार तथा कर्णाली प्रदेश सरकारको समप्रयोग अनुदानबाट गाउँपालिकाको समेत साझेदारीमा ठाँटीकाँध बिजारे धनकोट नौलावन काँधा सडक नयाँ निर्माण तथा स्तरोन्नति र विभिन्न कठिनाइका बावजुद बजार क्षेत्रमा करिब 1 किलोमिटर सडक तालपत्र गर्ने कार्यका लागि काम भइरहेको छ भने मटेला बागवन माझा गैरागाउँ सडक स्तरोन्नति तथा साताला अधिकारी चौर स्याउलेगाउँ सडक स्तरोन्नति कार्य ठेक्का मार्फत सम्पन्न भएको छ। कर्णाली प्रदेश सरकारको सशर्त अनुदानबाट पुलबजार मटेला बाहाकोट मदनताल सडक स्तरोन्नति, गाईधारा भेरीपाल्दा मदनताल सडक निर्माण, सेरीपाटा बुढेनी जौचर नयाँ सडक निर्माण र सरस्वती आबी बजारको 4 कोठे भवन निर्माण कार्य सम्पन्न भएको छ। गाउँपालिका क्षेत्रका करिब 115 किलोमिटरभन्दा बढी पालिका स्तरीय र वडा स्तरीय सडकहरू मर्मत सुधार र स्तरोन्नति कार्य भएको छ। ठाँटीकाँध गाउँपालिकाको वडा नम्बर 1 को सिराडी टोल, वडा नम्बर 4 को गैरागाउँ डाँडागाउँ वडा कार्यालय बस्ती समेत र वडा नम्बर 6 को भमको बस्तीमा यसै आवामा विद्युत प्राधिकरण दैलेख मार्फत यस गाउँपालिकाको अनुदानबाट लथालिङ्ग भएका पुल तथा तारहरू व्यवस्थित गर्ने, केही नयाँ जडान गर्ने जस्ता अपुरो काम पुरा गरी विद्युतीकरण गर्ने कार्यका लागि विद्युत प्राधिकरण मार्फत नै काम भइरहेको छ। नेपाल सरकार र कर्णाली प्रदेश सरकारबाट प्राप्त विशेष अनुदानतर्फ इजी तल्लो भेरीपाल्दा जेमीचौर हामीगाउँ डाँग्रा खानेपानी योजनाको 60% कार्य सम्पन्न भएको र देउती मावि दोस्रो तला थप दोस्रो तला भवन निर्माण कार्य सम्पन्न भई भुक्तानीको चरणमा रहेको छ। वडा नम्बर 5मा 10वटा घरधुरीमा खर छानामुक्त कार्यक्रम सम्पन्नको चरणमा रहेको छ। वडा नम्बर 2 को वडा कार्यालय, वडा नम्बर 3 को सरस्वती आबी बजार, वडा नम्बर 4 को जेमीचौर बर्थिङ सेन्टर भवन निर्माणका लागि जग्गा प्राप्त भई भौतिक संरचना निर्माण भइरहेका छन्। 15 शैय्याको निर्माणाधीन ठाँटीकाँध अस्पताल, आइसोलेसन भवन, कृष्ण मावि लकान्द्रको अपुरो भवन निर्माणको कार्य पुरा गर्न आवश्यक बजेट व्यवस्था गरी कार्य गर्न अथक प्रयास गरिएको छ। विगत वर्षदेखि नै अपुरो रहेको गैरागाउँ बाँसपानी झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएको छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ विपद व्यवस्थापन सम्बन्धी नीति, ऐन, नियम, कार्यविधि र मापदण्ड निर्माण गर्नुका साथै जोखिम संवेदनशील भूउपयोग योजना निर्माण भई लागू गरिएको छ। विपदमा रहेका घर परिवारका लागि चालु आर्थिक वर्ष 80-81 मा पालिकातर्फ 80वटा र वडाको बजेट तथा मागका आधारमा 260वटा तिरपाल खरिद गरी भण्डारण तथा वडा कार्यालयहरूको सिफारिसका आधारमा वितरण गर्ने गरिएको छ। वडा विपद व्यवस्थापन समितिको पुनर्गठन गरी वडा स्तरीय अभिमुखीकरण कार्यक्रम मार्फत तथा आपतकालीन सामानहरू सबै वडाहरूमा वितरण गरिएको छ। विभिन्न खाले प्रकोप पीडित 57 जनालाई राहत मापदण्ड अनुसार रु 7,30,000 राहत रकम पीडितहरूको ब्याङ्क खाता मार्फत वितरण गरिएको छ भने ठाँटीकाँध गाउँपालिका वडा नम्बर 1 का एक निवासी श्री शेरबहादुर बमको पहिरोका कारण असामयिक निधन हुँदा आश्रित परिवारलाई क्रिया खर्च बापत 25,000 र वडा नम्बर 4 का निवासी विनिता कुमारी तारामीको नाबालिग छोरीलाई सवारी दुर्घटनामा परी घाइते भएकोमा थप रु 23,385 रुपियाँ उपचार खर्च बापत दिएको छ। विपद पोर्टल निर्माण गरी प्रयोगमा ल्याउनुका साथै विपद जोखिम न्यूनीकरण रणनैतिक योजना निर्माण गरी कार्यान्वयनको चरणमा रहेको छ। विपद जोखिम पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गर्नुका साथै विपद सम्बन्धी विषय समेटेर स्थानीय पाठ्यक्रम निर्माणको थालनी गरिएको छ। विपद सम्बन्धी खोज्दा उद्धार र राहतका सामानहरू भण्डारण गरी राखेको छ।
हाजिरी बढेको त होला।
चालु आवामा गाउँपालिकाको वडा नम्बर 3 मा किसानहरूले लगाएको धान खेती र वडा नम्बर 4 समेतका किसानहरूको धान र मकै बालीमा परेको अविरल असिनामा पानीले 220 जना किसानहरूको मकै र धान बाली पूर्ण क्षति भएकोले राहतका लागि सिफारिस गरिएको छ। गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति र सरकारहरूका लागि विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकामा कार्यक्रम कार्यान्वयन हुने पूर्वाधारजन्य योजनाहरूमा निश्चित रकम सम्झौताकै चरणमा कट्टी गरी भुक्तानी हुँदाका बखत विपद व्यवस्थापन कोषमा जम्मा गर्ने परिपाटी समेत यसै आवादेखि थालनी गरिएको छ। सुशासन तथा संस्थागत विकासतर्फ यस गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, वडा कार्यालय तथा गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा जम्मा स्वीकृत दरबन्दी स्थायी दरबन्दी 64 रहेकोमा 54 जना स्थायी पदपूर्तिमा स्थायी 54वटा स्थायी पदपूर्ति भएको छ भने 10वटा स्थायी दरबन्दी हाल रिक्त रहेका छन्। पदपूर्ति भएका मध्ये हाल 7वटा स्थायी पदमा करार कर्मचारी कार्यरत रहेका छन् भने गाउँपालिका कार्यालय र मातहतका कार्यालयमा स्थायी करार गरी जम्मा 116 जना कर्मचारी कार्यरत रहेका छन्। नेपालको संविधान र प्रचलित कानुनमा भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन मार्फत नागरिकहरूको नजिकको सरकारको रूपमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन चालु आर्थिक वर्ष 81-82 मा 12वटा कार्यविधि, 2वटा निर्देशिका, एउटा नीति, एउटा मापदण्ड गरी 16वटा कानुनी तथा नीतिगत दस्तावेजहरू तयार गरी राजपत्रमा प्रकाशन गर्ने चालु आर्थिक वर्षमा चालु सत्र अधिवेशनबाट समेत आवश्यक कानुन तर्जुमा गरी पारित गर्ने कार्ययोजना रहेको छ। गाउँपालिका स्थापना भएदेखि गत अब 80-81 सम्म 41वटा कानुनहरू निर्माण भई कार्यान्वयनमा रहेका छन्। चालु आर्थिक वर्षको हालसम्म कार्यपालिकाको बैठक 17 पटक, गाउँ शिक्षा समितिको बैठक 6वटा, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक 3 पटक, न्यायिक समितिको बैठक 12 पटक, राजस्व परामर्श समितिको बैठक 4 पटक, बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक 1 र आवश्यकताका आधारमा विभिन्न विषयगत समितिका बैठकहरू र अन्य विभिन्न समन्वय बैठकहरू लगायत गाउँसभाका 2वटा अधिवेशनहरू सञ्चालन भएका छन्। चालु आवामा यस पालिकाको न्यायिक समितिमा दर्ता भएका 18वटा उजुरीहरूमध्ये 8वटा मेलमिलापमा आइसकेका छन् र बाँकी 8वटा मेलमिलाप हुने क्रममा रहेका छन्। चालु आर्थिक वर्षमा उद्योग र वाणिज्यतर्फका 41वटा व्यावसायिक रजिस्ट्रेसन, 24वटा नवीकरण, 2वटा नामसारी, 6वटा खारेजी र 2वटा ठाउँसारी भएको छ। कर्मचारीलाई खाजा खाने समय तोकी लागू गरिनुका साथै कर्मचारीको मासिक र आकस्मिक बैठकहरू गर्ने गरिएको छ। ठाटिकाँध गाउँपालिकाको राजस्व दायरा बढाई राजस्व स्रोत व्यापक बनाउन ठाटिकाँध गाउँपालिकाका राजस्व सुधार कार्ययोजना 2081, ठाटिकाँध गाउँपालिकाको सम्पत्ति कर तथा भूमिकर व्यवस्थापन कार्यविधि 2080, ठाटिकाँध गाउँपालिकाको व्यवसाय कर सम्बन्धी कार्यविधि 2080 र ठाटिकाँध गाउँपालिकाको घर बहाल कर व्यवस्थापन कार्यविधि 2080 निर्माण गरी 2080 श्रावण 1 गतेदेखि लागू हुने गरी स्वीकृत गरिएको छ। आर्थिक वर्षको पहिलो चौमासिकमा सम्पत्ति कर बुझाउने करदातालाई 10% छुट, अपाङ्गलाई 50% र एकल महिलालाई 50%, अन्य महिलालाई 25% दिई कर छुट दिई कर सङ्कलन गर्ने गरिएको छ। गाउँपालिका स्तरमा सार्वजनिक सम्पत्तिको व्यवस्थित लेखाङ्कन र प्रतिवेदन गरी गर्न चालु आर्थिक वर्षमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्स भिटुको पूर्ण रूपमा लागू गरिएको छ। ठाटिकाँध गाउँपालिकाले गत आर्थिक वर्षको असारमा चालु आर्थिक वर्षमा लिएको नीतिमा आर्थिक प्रशासनतर्फ खर्च लेखाङ्कन तथा प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्नका लागि नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रण कार्यालयद्वारा निर्मित स्थानीय तहको सञ्चित कोष व्यवस्थापन प्रणालीको पूर्ण रूपमा कार्यान्वयन गरी EFT system पूर्ण रूपमा लागू गरिएको छ। गत आर्थिक वर्षको महालेखाको डोर समक्ष प्रस्तुत श्रेष्ठताका आधारमा रु 6,42,93,000 रकमको बेरुजु काम गरिएको छ भने गाउँपालिका स्थापनादेखि अब 80-81 सम्मको लेखा परीक्षणबाट कुल रु 38,89,39,000 बेरुजु रहेकोमा नियमित गर्नुपर्नेतर्फ 10,25,55,972, कागजात संलग्न गरी नियमित गर्ने 23,28,10,011, असुल उपर गर्नुपर्ने 3,07,52,311 र पेशकी फर्चोट गर्न बाँकी भई काम बेरुजु 2,14,46,610 रहेको बेहोरा सम्पूर्ण गाउँपालिकावासी जनसमुदायमा अवगत गराउन चाहन्छु। गाउँपालिकाको कानुन बमोजिम कन्टिन्जेन्सी सङ्घ र प्रदेश कानुनले तोकेको कार्यक्रम बाहेक अन्य कार्यक्रमको हकमा 4% कट्टी अनुसार सम्बन्धित कोषलाई सूत्र सिस्टमबाट लेखाङ्कन गरिएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा लिजामा 62.25 र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरएमा 55 अङ्क प्राप्त भएको छ। चालु आर्थिक वर्षमा दुई पटक सार्वजनिक सुनवाई, 80-81 को वार्षिक प्रगति समीक्षा गर्नुका साथै वास नेपालको सहजीकरणमा जनप्रतिनिधि र कर्मचारीका साथै विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायतका लागि सकारात्मक सोच र स्थानीय सरकारका काम कर्तव्य र अधिकारबारे एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। आदरणीय सम्पूर्ण महानुभावहरू, यी काम गर्ने क्रममा ठाटिकाँध गाउँपालिकाले भोग्नु परेका कठिनाइहरू पनि यहाँहरू समक्ष राख्न चाहन्छु। एक, भौतिक पूर्वाधारका योजना निर्माण गर्दा उपभोक्ता समितिसँग ढिलो सम्झौता हुनु र कार्यान्वयन सम्पन्न गरी आवाको अन्तिम समयमा मात्र भुक्तानीका लागि पेश हुनु। दुई, विकास निर्माणमा जनसहभागिता अभिवृद्धि गर्न कठिनाई हुनु। 3, सङ्घ र प्रदेशबाट प्राप्त बजेट कार्यक्रमहरूमा विनियोजित बजेट अपर्याप्त हुँदा गाउँपालिकालाई थप भार पर्न जानु। अख्तियार प्राप्त राजस्व बाँडफाँडको रकममध्ये हालसम्म पनि करिब 1 करोड 86 लाख निकासा हुन नसकेकोले बाल विकास कर्मचारी, विद्यालय कर्मचारी र शैक्षिक गुणस्तर शिक्षकबाट नियुक्त गरिएका शिक्षकहरू लगायतको तलब भत्ता भुक्तानी गर्न समस्या देखिनु। 5, पूर्व सम्भाव्यता र लागत लाभ विश्लेषण बिना योजना छनौट गरी कार्यान्वयन गर्नाले अपेक्षित उपलब्धि हासिल गर्न नसक्नु। 6, टुक्रे योजना भएकाले गुणस्तरीय कायम गर्न र गुणस्तरीयता कायम गर्न र योजनाको सम्पूर्ण कार्य गर्न कठिनाई हुनु। 7, समयमै खरिद सम्झौता नगर्नु, खरिद सम्झौता अनुसार काम नहुनु, समयमै अनुगमन गर्नु, मूल्याङ्कन नगरिनु, अनुगमनका क्रममा दिएका सुझाव उपभोक्ता र निर्माण व्यवसायले पालना नगर्नु आदि कारणबाट समयमै योजना सम्पन्न गर्न ढिलाइ हुनु। 8, दक्ष कामदारको अभाव हुनु। 9, विगत वर्षहरूमा गरिएका अधुरा कार्यक्रमहरूको जिम्मेवारी, कामहरूको जिम्मेवारी गाउँपालिकाले लिनु। 10, गाउँपालिकाको प्रशासनिक कार्य सम्पादन गर्न आफ्नै भवन र वडा कार्यालय लगायतका भौतिक संरचना हालसम्म तयार नहुनाले मितव्ययी र एकीकृत सेवा प्रवाहमा कठिनाई हुनु। 11, सरकारी भवन लगायतका संरचना निर्माण गर्दा पहिले सम्बन्धित संस्थाको नाममा जग्गा प्राप्त नगरेर निर्माण गर्ने कार्य हुनु। 12, सङ्घ र प्रदेश सरकारसँग साझेदारीका लागि आवश्यक रकमको अभाव हुनु। 13, सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम समयमै नआउने र नियमित विनियोजित सम्पूर्ण रकम निकासा नहुने भएकाले गाउँपालिकाको कार्य सञ्चालनमा कठिनाई हुनु। उपभोक्ता समिति र निर्माण व्यवसायीबाट भुक्तानीका लागि पेश हुने कागजातहरू अपूर्ण हुने भएकाले समयमै भुक्तानी गर्न कठिनाई हुनु जस्ता विभिन्न समस्याहरू छन्। मैले आफ्नो संक्षिप्तभन्दा पनि अलि लामै भयो, तर यहाँहरूले प्रतिवेदनमा भएका कुराहरूका अतिरिक्त केही थप सुझावहरू छन् भने र केही आलोचना छन् भने भन्न सक्नुहुनेछ स्वस्थ तरिकाले। र हामीले यहाँहरूको दिएको सुझाव, यहाँहरूले दिएको फिडब्याक हाम्रो लागि आगामी समयका निम्ति मार्गदर्शन हुनेछ भन्ने भनाइराख्दै म आफ्नो यो प्रस्तुत प्रतिवेदन कार्य अन्त भएको निवेदन गर्न चाहन्छु। पछि बात मुलाकात गरौँला। धन्यवाद।
छ भने प्रतिवेदन सुनिसकेर तपाईँले आचार संहिता पनि पालना गर्नुपर्ने हुन्छ। म केही आचार संहिताहरू छन्, ती आचार संहिताहरूलाई सुनाउँछु, त्यसपछि तपाईँले कोसँग प्रश्न गर्न खोजिएको सोही अनुसार प्रश्न गर्ने। एउटा सहभागीले एक पटकमा बढीमा 3वटा प्रश्न छोटकरीमा राख्नुपर्नेछ। एउटा सहभागीले 1 मिनटभन्दा बढी समय लिन नमिल्ने, गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने। यिनी विविध आचार संहिता अथवा नियमहरू भएका छन्। सवाल जवाफ गर्ने क्रममा आवश्यक पर्छ भनेर निर्माण गरिएका यिनी आचार संहिताहरू छन्। यदि यी आचार संहिताहरू तपाईँहरूलाई मन पर्यो भने, आचार संहिता मन पर्यो भनेर ताली बजाएर आचार संहिता पास गरिदिनु हुनको लागि अनुरोध गर्छु। यदि मन परेको सम्म तपाईँले सवाल जवाफ गर्नुपर्ने हुन्छ। प्रश्न जिज्ञासाहरू तपाईँले भन्नुपर्ने हुन्छ। हामी तपाईँहरूका प्रश्न जिज्ञासामाथि छलफल गर्नतर्फ जान्छौँ। यता हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि कृपया म भन्छु, मसँग यो प्रश्न छ भनेर हात उठाइदिनु होला, हामीलाई सहज हुनेछ। अगाडि बसिरहनु भएको जो जति हुनुहुन्छ, हामीले छोटोमा तपाईँहरूका समय छैनन्, भुक्तानीको अवस्था के छ, विद्यालयको के छ, शैक्षिक संस्थाको लगायत कार्यालयको अवस्था कस्तो छ, सबै कुराहरू समेटिएको छ। यो प्रतिवेदन सुनिसकेपछि तपाईँका प्रश्नहरू उब्जिसकेका होलान् मन मनमा। टिपेट पनि गर्नेछौँ। अहिले टिपेका कुराहरू अर्को आगामी वर्ष कार्यक्रम हुने बेलासम्म समाधान हुने कि नहुने, कार्यान्वयनमा आउने कि नआउने, यी गरिएका प्रतिबद्धताहरू र समस्याहरू भनेर हामीले टिपोट पनि गर्छौँ। गर्न तयारी छौँ। अब हामी छोटकरीमा कार्यक्रमलाई सक्ने तयारीमा पनि थियौँ। सहभागिता धेरै रह्यो, यसमा पनि हामी खुसी छौँ। हामीले हतार गर्नुपर्ने केही छैन। जतिसम्म प्रश्न जिज्ञासाहरू आउँछन् हाम्रो कार्यक्रम त्यति लामो हुनेछ। लम्बो छौँ भन्नुहोस्, त्यो पनि हामी टिपोट गर्छौँ, किनकि तपाईँले राम्रो मान्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिनुभएको छ। कुनै नराम्रो व्यवहार देख्नु भएको छ, प्रश्न भन्नुहोस्। तपाईँलाई कुनै वडाध्यक्षले अथवा जनप्रतिनिधि गर्न र सुझाव दिन पाउनुहुनेछ। कहाँबाट सुरु गरौँ? मैले भनिसकेँ, तपाईँहरू बुझ्दै हुनुहुन्छ सबैजना कि सुन्न मात्र आए।
करार शिक्षकहरूको तलब भत्ता अहिलेसम्म 10 महिनाको बाँकी रहेको रहेछ। यसरी यसले गर्दा विद्यालयमा प्रत्यक्ष यसले प्रभाव पारेको छ। यसको निरूपणका लागि, यो समस्या समाधानका लागि तपाईँहरूको योजना के रहेको छ र किन यो तलब भुक्तानी हुन सकिरहेको छैन?
गाउँपालिकालाई हो भने प्रमुख, उपप्रमुख, यसै गरी प्रमुख प्रशासकीय अधिकृतलाई सोध्न सक्नुहुन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत, सञ्चार, पशु, कृषि लगायतका विविध विषयका यहाँ विषयगत शाखा छ।
यो चाहिँ अहिलेसम्म जो यो बाटो बनिरहेछ नि, हाम्रो उपाध्यक्षले अस्ति पनि भन्नुभयो हो होइन। अनि बजारमा चाहिँ बन्दाखेरि बजारको मापदण्ड अनुसार घरहरू जान्छ भनेको खै त त्यो घरहरू गएको उहाँले बोलेको रेकर्ड पनि छ है, यो मन्दिरमा बोलेको रेकर्ड पनि छ। अनि अर्को कुरा चाहिँ यो 2074मा यो मदिरा नियन्त्रणको पैसा खै त त्यो हामीले चाहिँ छानबिन समिति बनाउने र त्यसपछि देखाउने भनेको त्यो पैसा अहिलेसम्म कुनै पनि उ छैन, त्यो पैसाको चाहिँ हिसाब किताब पनि छैन। हजुर, अब यो 2074देखि। अनि अर्को कुरा यो बाटो छ नि, यो बाटो तपाईँको बाटोमा मान्छे हिँड्न सकिँदैन क्या, तपाईँहरूको चाहिँ अलिकति त्यहाँ चाहिँ ध्यान जाँदा हुन्थ्यो कि जस्तो लाग्छ मलाई है। नभए चाहिँ त्यो के हो भने चाहिँ सबैजना मिलेर त खेर रोप्दै पनि हुन्छ क्या। यत्रो बाटो चाहिँ पुरा हिलो हिलो भएको छ, यहाँदेखि मान्छे हिँडिरहेको छ एउटा बिरामी लिनलाई होइन, त्यहाँ तल तल मानगढ पुग्नु परिरहेको छ, जहाँ पिच छ त्यही पुग्नु परिरहेको छ। अलिकति त्यहाँ तत्काल नभए भने एउटा कुरा उता गर्न सकिन्छ त यार, जेसिबी लिएर चाहिँ त्यसलाई चाहिँ सुधार त गर्न सकिन्छ त होइन। अब कानमा तेल हालेर मजाले बिस्तारै उ गरेर त सोधिनु भएन है कि होइन। अब यो चाहिँ धेरैजनाले अब चाहिँ अब कार्यकर्ता भन्ने कि कार्यकर्ता भर्ती केन्द्र तपाईँले भन्नुभयो नि, उहाँले उहाँ शिक्षक होइन क्या, उहाँको भन्ने उहाँहरू भनेको कार्यकर्ता भर्ती केन्द्र हो। किनकि शिक्षक भए त शिक्षकले तलब पाउँछ, 10 महिनासम्म पढाउने एउटा शिक्षक, किनकि हामीलाई गुरु शिक्षा दिने शिक्षक नियुक्ति गरिसकेपछि त तलब दिनु पऱ्यो नि त, त्यो भनेको होइन। त्यो यसको चाहिँ कार्यकर्ता भर्ती केन्द्र 84मा सङ्गठन कसरी बनाउने, अहिले चाहिँ यतिजना बनायो भने त्यो मैले राखेको है। अनि त्यो भनेको चाहिँ 84को चाहिँ यो चुनावको कार्यकर्ता भर्ती केन्द्र हो। यसको चाहिँ अलिकति छिटो सबैभन्दा यो चाहिँ बाटोको चाहिँ पहिलो कुरा चाहिँ यो गर्नु पऱ्यो। अनि त्यस्तो पैसाको चाहिँ त्यो पैसा कति 10-11 लाख उठाएको छ अस्ति पनि मैले भने है त्यो माथि मन्दिरमा। अनि त्यो घर पनि गइरहेको छैन है, मान्छे आधा आधा घरहरू गइरहेछन्। अनि चाहिँ मापदण्ड अनुसार चाहिँ प्रायः मान्छेको त घरहरू गइरहेको छैन। धन्यवाद।
नीति कार्यविधि त्यस्तो बनाउनु पर्छ पर्दैन या बनाउने तयारी छ या बनाएर राखिएको छ, त्यो विषयमा गर्नुपर्छ। किनकि हाम्रो समाजलाई बुद्धिजीवीकरण गरिएन, विवेकशील बनाइएन भने भौतिक विकास जति नै गरे पनि हाम्रो समाजको स्तर उन्नति हुने छैन र दिनानुदिन युवाहरू एकदम कुलतमा भासिँदै गइरहेको अवस्था छ। यसको विषयमा पनि केही तयारी गर्नु पर्ने मैले राखेको छु। अर्को कुरा यहाँ थुप्रै बेरोजीहरू जो देखिएको छ त्यो किन रहेको हो, कहाँदेखि रहेको हो, त्यसमा संलग्न व्यक्तिहरू को छन् अनि त्यसलाई सार्वजनिक गर्न मिल्छ मिल्दैन, यी पुराना बेरोजी गरेका मान्छेहरू नै कतै अझ फेरि उपभोक्ता समितिमा गएर त्यही गरिरहेका छन् कि छैनन्, त्यो जनताहरूलाई जानकारी गराउनु पर्ने र त्यसलाई खुलासा गर्नुपर्ने सकिन्छ भने गर्दा राम्रो हुने र त्यसलाई असुल उपर कसरी गर्न सकिन्छ, के कारणले बेरोजी भएको त्यो कारणसहित प्रश्न राख्दा राम्रो हुने देख्दछु। धन्यवाद।
तपाईँको आफ्नो सुनाउनुहोस्।
नमस्कार, मेरो नाम पालिकाको हकमा मैले भन्दै गर्दा पालिकाले अहिले यो 70 भन्दा यताको हकमा अहिले आउँदै गर्दा यो सरकारले एउटा प्रगति भनेको 3 नम्बरको हकमा हाम्रो एउटा वृद्ध भत्ता वृद्धहरूले यहाँ आउने कुरा जो छ त्यो चाहिँ पालिकाले वडामै वितरण गरेकोमा म खुसी छु। जे होस् यहाँ त्यहाँका वृद्ध वृद्धाहरूले यहाँ आउनु परेको छैन। अर्को भन्दै कम्तीमा हामीले 6 महिना त्यहाँको सेवा सुविधा गाडी भन्ने कुरा त्यहाँ छँदै छैन। हामीले किनभने बिरामी होस् सुत्केरी होस् बोकेर धेरै टाढासम्म बोकेर लग्नुपर्ने अवस्था छ। कमसेकम मैले पहिलो माग भनेको अहिलेसम्म यो हाम्रो भूतकालमा पुल परिदिएको भए अझ केही सेवा सुविधा हुन्थ्यो होला। र अर्को कुरा त्यहाँ जाने जुन विकासको हकमा गइरहेका योजनाहरू छन् ती समग्र एउटा गरिबको नाममा नभएर त्यहाँ व्यक्तिगत हिसाबमा बाँडिने, त्यहाँ गएका योजनाहरू, त्यहाँ गएका कृषि होला, त्यहाँका बिउपलहरू होला, त्यो समग्र रूपमा निष्पक्ष रूपमा नभएको देखिन्छ। किनभने गरिब भनेको त एउटा आधारित रूपमा कस्तोलाई गरिब मान्ने त, सर्वसाधारण गरिबहरूले पाउनुपर्ने बिउपलहरू पनि अन्य आफ्नो मातहतमा गएको मैले बुझेको छु। त्यस कारणले गर्दा त्यहाँ गरिने अहिलेसम्म कुनै पनि बजेटहरूमा अहिलेसम्म त्यहाँ छुटिएको छैन। जुन 70 सालभन्दा पहिला हानेको रोड हो, मर्मतको नाममा सिर्फ एउटा मेसिन पुर्याउने बाहेक अरू काम भएको छैन। त्यसमा यो पालिकाको गहन तरिकाले ध्यान जाओस् र समग्र हिसाबले 3 नम्बरलाई पछाडिएको छ, त्यो हजुरहरूको पहिलो नजर त्यहाँ जाओस् भन्ने मैले एउटा ध्यानाकर्षण हजुरहरूलाई गराएँ।
यहाँको जनप्रतिनिधि तथा सरकारी कर्मचारीहरूले के कतिजनाले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउन सकिरहेका छौँ कि छैनौँ र शिक्षाको गुणस्तर सरकारी स्कुलमा पढाउँदा हाम्रा छोराछोरी कमजोर हुन्छन् भने विद्यालय सञ्चालन गर्न उपयुक्त छ कि छैन? होइन भने सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीले छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउनुपर्छ भन्ने मेरो माग छ।
म यो ठाटिकाँध 3 देखि हो। मैले सोध्ने प्रश्नमा यो राष्ट्रिय भूमि सुधार आयोगले 2074 भन्दा पछाडि दुईचोटि तथ्याङ्क सङ्कलन गर्ने काम गर्यो। अब ती सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले कहिले पूर्जा प्राप्त गर्ने, त्यो प्रक्रियामा पालिकाको के छ सोच होइन, यसमा ध्यान पुगेको छ कि छैन? साबिनापातिर पनि केही वडाका त्यस्ता व्यक्तिहरूले पूर्जा प्राप्त गर्नुभएको छ, यसमा के छ पालिकाको सोच अथवा योजना कहाँसम्म, त्यो प्रक्रिया कहाँसम्म पुगेको छ भन्ने एउटा। अर्को चाबिनापा 1 देखि हाम्रो ठाटिकाँध 3 नम्बरमा बिचको एउटा खोलामा पक्की पुल बनिसकेको छ। त्यो पक्की पुल हुँदै यता हाम्रो ठाटिकाँध 3 को सदरमुकामसम्म जोड्ने बाटोको लागि हाम्रा वडाध्यक्षको ध्यान छ कि छैन होइन, र यो पालिकाको पनि के छ सोच? त्यहाँ बर्सातमा पनि बाटो रोकिनेवाला छैन कि, यदि सानो मेसिन त्यहाँ खटाएर बाटो सुधार गर्ने हो भने बाटो चल्ने अवस्थामा छ, यसमा के छ पालिकाको सोच भन्ने यही हो मेरो प्रश्न।
कुनै कुनै अब घरहरू पनि भत्किए, कुनै एक दुईटा घरहरू जस्ताको तस्तै पनि रहेका छन्। अब यो कालो पत्रे गर्ने क्रममा भललाई व्यवस्थित गर्न सकिएको छैन, कुनै कुनैको घरभित्र भल जाने क्रममा छ, यसलाई व्यवस्थित गर्ने योजना छ कि छैन, यसको जवाफ आउनुपर्छ भन्नेमा छु।
देखिरहेको छु। प्रश्न सोद्धा के हुन्छ भने माथिबाट आएको विकास निर्माणहरू हामीले तल काम गरेर सकाएपछि उहाँहरूले पालिकामा दैनिक गरिदिनु पर्ने काम आज यो भएन, त्यो भएन, अर्को भएन, तर्को भएन भनेर हामीले दिनौँ पालिकातिर धाइरहनु पर्ने कुरा देखिएको छ। यस्तो कुरा आइन्दाबाट कर्मचारीले होस् या त पालिकाका कुनै पनि हाकिमहरूले होस्, कुनै पनि जनताको घरको कामलाई थाती राखेर कुनै पनि मानिसहरू त्यहाँ धाइरहन्छ भने उहाँहरूको काम छिट्टै नै भएर हामीले त्यो विकास निर्माणको काम पुरा भएको देख्न पाऊँ। धन्यवाद। समूहमा हुनुहुन्थ्यो, त्यो समूहबाट चाहिँ मैले 5-7 दिन चाहिँ उहाँहरू लगातार म पालिका धाइरहेको देखेँ। अनि मैले प्रश्न सोधिहालेँ के भयो कस्तो भयो भन्दै गर्दाखेरि कहिलेकाहीँ हाकिम छुट्टीमा हुनुहुन्छ, कहिले अर्को तर्को छुट्टीमा छ भनेर मैले 5-7 दिन जति लगभग धाएको आफैले देखेको कारणले मैले यो प्रश्न राखेको हुँ। धन्यवाद।
को मूल्य के हो, कति ठान उपलब्ध भएका हुन्, कहाँ कहाँ पुगे, कस्तो अवस्थामा छन्, यहाँ छन् कि छैनन् भनेर सोध्नु भएको छ। यसको हामीले साह्रै बुझिसक्यौँ उहाँहरूले सोध्न खोजेको कुरा। अब हामी जवाबदेही वक्तासँग जान्छौँ यिनी प्रश्नहरूको साथमा। सबैजनाले धैर्यताका साथ सुनिदिनु होला। चित्त बुझ्दो जवाब आएन भने यो होइन, यो हुनुपर्ने हो, त्यो होइन, किन भएन भनेर भन्नुहोला।
गरेको थिए, रोड बिग्रियो, किचड भयो भन्ने कुरा। यो पानी परेको विषयमा एक चिज कुनै बनाउँदाखेरि एक चिज नोक्सान हुन्छ, त्यो प्रत्यक्ष थाहा छ। म भर्खरै अस्ति आएको हस्पिटलबाट, त्यतिखेर केही भएको थिएन। 2-3 दिनको लगातारको पानीले गर्दा अब जेसिबी जान्छ, फाल्छ, फेरि फसिहाल्छ। टिप्परहरू आयो, धेरै त्यो हेभी आयो हुनाले अहिले त्यो सम्बन्धी पनि ठिकै छ भनौँ। सदा त्यो हुने कुरा हुँदैन, चलिराखेका छन्, सवारी साधनहरू चलिराखेका छन्। अब त्यो भएको कारणले हामीले कुनै चिज बनाउँदाखेरि कुनै चिज बिग्रिन्छ भन्ने कुरा म भन्न चाहन्छु। र अर्को चाहिँ बजेट अर्जुन बुढाले वार्ड नम्बर 3 लाई जो भन्नुभएको छ, उपस्थित गरिएको छ भन्नुभएको छ, सबभन्दा बजेट त्यहीँ बढी जान्छ। कति 46 लाख कति कति बजेट गइराखेको छ, उपस्थित छैन। खानेपानी त्यही ठुला ठुला योजना, केन्द्रीय योजनाहरू पनि त्यही छन्, स्कुलहरू त्यही छन्। दुई दुईवटा 3 करोडको, एक 5 करोडको खानेपानी छ, एउटा 3 करोडको खानेपानी छ। अहिले पुल पनि पास भइसक्यो मोटेला होइन, त्यो पनि भइराखेको छ, उपस्थित छैन। हामीले अब उपस्थित मान्ने कसरी हो त्यो कुरा 39 लाखबाट 46 लाखसम्म हामीले जुन के अरे जनताको आवश्यकता अनुसार बढी जान्छ त्यो अनुसार हामीले रकम विनियोजन गरेका छौँ र त्यो भएको कारणले उपेक्षित छैन। हामीले सबभन्दा अलिकति राम्रो कुरालाई यो राम्रो भयो भन्नु पनि सिकौँ। यो भएको छ, यो बाटो भयो अथवा कुनै विकास भयो भन्ने पनि सिकौँ। चिया पसलमा गएर चियाको गिलास समातेर एउटा विरोधको विरुद्धमा विरोध गर्ने काम मात्र नगरौँ साथीहरू। आफू म कहाँ, मेरो हैसियत कहाँ छ, म को हुँ भन्ने पनि चिनेर प्रश्न गर्नु पर्ला है। मैले यो भन्न खोजेको छु। जे पाए त्यही प्रश्न गर्दा पनि उचित हुँदैन।
हामीले के हो त यथार्थ कुरालाई बुझेर मात्र प्रश्न गर्नुपर्छ। त्यो भएको कारणले मैले अब 7-8 महिनाको क्रममा आफू स्वास्थ्यको साह्रै समस्या भएको हुनाले मैले आफू उपस्थित हुन सकेका छैन। त्यही आज 4 दिन जति भयो म आएको, त्यही पनि भइराखेका छन्, आफ्नो कामहरू गरिराख्नु भएको छ। जुन अब
7 2 9 जना हो क्या, दलित 13 जना होइन, 13 जना भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरणका लागि जिल्ला भूमि आयोगलाई भूमि सम्बन्धी जिल्ला कार्यालयलाई हामीले पत्राचार गरिसकेका छौँ र उहाँहरू छिट्टै त्यो भूमि के अरे पूर्जा वितरणको कार्य गर्नुहुनेछ। र अर्को अव्यवस्थित बसोबासीहरूका लागि पनि पर्सि 26 गते बस्ने कार्यपालिकाको बैठकमा त्यो सूची पारित हुनेछ र हामी भूमि आयोग दैलेखलाई उपलब्ध गराउनेछौँ र त्यसको आधारमा भूमि आयोग दैलेखले छिट्टै पूर्जा वितरण गर्नेछ भन्ने मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। त्यसै गरी यो भल व्यवस्थापनको कुरा अघि गर्नुभएको थियो, अध्यक्षले भनी पनि सक्नु भएको छ। यो भलको प्रकृति नै यस्तै हुँदो रहेछ, जता गयो उतैतिर जाँदो रहेछ। अब हामीले कतातिर फाल्दिनँ भन्ने हामीलाई प्राविधिक साथीहरूलाई पनि बडा गाह्रो भइरहेछ। अब सकभर कसैलाई जोखिम नहुने गरी फाल्नतर्फ त्यो बनाउनका निम्ति मैले साथीहरूलाई भनी पनि रहेको छु। अनि त्यही अनुसार सकेसम्म चाहिँ स्थानीय समझदारी अनुसार नै त्यो काम गरिरहनु भएको छ। अझै पनि काहीँ केही कमजोरी छ भने हजुरहरू सबैको सल्लाहले नै कतातिर फाल्दा उपयुक्त हुन्छ त्यतै फालौँला भन्ने मैले अनुरोध गर्न चाहन्छु। र अघि एउटा प्रेम थापा सरले कुरा गर्नुभएको थियो, यो मन्दिरको भुक्तानीमा कहिले हाकिम हुँदैनन् कहिले केही हुँदैनन् भन्ने कुरो गर्नुभएको थियो। कहिले आउनुभएको थियो सेवा को प्राविधिकहरू हुन्, अब हाम्रो योजना अधिकृतजीले भन्नुहुन्छ अरे त्यो कुराले भन्नुहोला सरले। अब यो इन्धनको मोटरसाइकल मर्मतको कुराहरू
मर्मत तथा बदल्नुपर्ने अवस्थामा सम्बन्धित प्राविधिक एस्टिमेट गराएर मर्मत गरिएको छ कि छैन भन्ने कुरा पनि आएको छ, सायद त्यही प्रश्न हो यहाँ पनि आएको थियो।
हामीले प्राविधिकले अब हाम्रो सिभिल इन्जिनियरले त्यो गाडी मर्मतको इस्टिमेट बनाउनु हुँदैन, त्यसको मेकानिकल मान्छेले नै बनाउनु हुने भयो, इन्जिनियर अथवा अर्को त्यसको दक्ष मान्छेले नै बनाउनुहुन्छ। त्यसको आधारमा हामीले एउटा समिति बनाएका छौँ, 1 नम्बर 5 नम्बर र अनि हाम्रो इन्जिनियर साहबको अध्यक्षतामा एउटा समिति बनाएका छौँ। त्यो सिफारिस समिति जस्तो समितिको बैठक बसेर मर्मत गर्नुपर्ने अवस्था हो होइन, उहाँले यकिन गर्नुहुन्छ र उहाँको सिफारिसको आधारमा मर्मत गर्ने र त्यसलाई भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ कार्यपालिकाको निर्णयअनुसार। अब हाम्रा साधनहरू पुराना भए दुईवटा एम्बुलेन्स छन्, दुईवटा, अब एउटा बोलेरो छ, एउटा के छ रेन्जर भन्छ के भन्ने त्यो गाडी छ र अरू मोटरसाइकल कति छन् हाम्रो मोटरसाइकल अब 18-20 वटा कति छन् ती मोटरसाइकलहरू छन्। अब केही पुराना भएको हुनाले धेरै चाहिँ ठुला गाडीहरू पुराना भएकोले मर्मत गर्ने
त्यो बिदाको दिन सुन्नुहोस्, बिदाको दिन बाहेक अन्य दिनमा यो कार्यालय प्रयोजनको लागि मात्र सञ्चालनमा रहन्छन् हो?
बिदाको दिन प्रयोग गर्ने त गर्नै भएन, कसैले गरेर उहाँहरूले भेटाउनुहुन्छ भने
कार्यालय समय बाहेक अन्य व्यक्तिगत प्रयोजनको लागि पनि प्रयोग गरेको पाइएको छ अरे।
व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्ने गरिएको छैन, कहीँ कतैले देख्नु भएको छ भने त्यो हामी कहाँ सूचना दिन मैले अनुरोध गरेँ। र अर्को कुरा त्यहाँ धेरै साथीहरूको भनौँ न जनप्रतिनिधिहरूको पनि कर्मचारीहरूको पनि सेतो प्लेट गराएको थिएन। अहिले 3-4वटा बाहेक सबै सवारी साधनहरूमा सेतो प्लेट गराइएको छ र अझ बाँकी रहेका 3-4वटालाई पनि मैले तत्काल सेतो प्लेट गराउनको निम्ति सेवा सुविधा पनि रोकिया अवस्था छ, त्यस्तो अवस्था छ। म अब यही भनौँ न फोरम मार्फत सम्बन्धित मान्छेलाई आग्रह पनि गर्न चाहन्छु, सम्बन्धित पदाधिकारी कर्मचारीलाई पनि आग्रह गर्न चाहन्छु। र अन्य कुरा अब यो विपद व्यवस्थापनको कुरा अब विपद व्यवस्थापन सरले भन्नुहोला भन्दै मैले आफ्नो कुरा यहीँ टुङ्गेँ। धन्यवाद।
120-30 रुपियाँ किलो जान्छ त्यो टमाटर, सिजनमा पनि त्यही 130, के अरे अफ सिजनमा पनि 130 भएर त फाल्नुपर्ने अवस्था पनि आउँछ। त्यो भएको कारणले अहिले हामीले चिस्यान केन्द्रको सायद नीति तथा कार्यक्रममा राखेका छौँ, चिस्यान केन्द्रको व्यवस्था गर्न लागेका छौँ।
ल धन्यवाद।
धन्यवाद।
वर्षमा अथवा आउँदो आर्थिक वर्षमा त्यसको लागि बजेट छुट्याउने निर्णय गरेका छौँ भनेर ढुक्क रहनुहोस्।
अर्को अध्यक्षसँग के अरे त्यो कार्यक्रममा 20 लाख रुपियाँ हो, 20 लाखमा कति 9 लाख रुपियाँ किसानहरूलाई के अरे उपदान के अरे के भन्छ दिएको छ र 50-51वटा चाहिँ स्ट्रेचरहरू खरिद हस्पिटललाई दिएको छ। जानकारी त्यही हो, अब रहेको छैन, कसैको जिम्मा पनि छैन, त्यो सबै ठाउँ पुगिसक्यो र पुग्नेवाला पनि छ। ल धन्यवाद।
हुन्छ, बाँकी रहेका प्रश्नहरूमा
यो अध्यक्षज्यूले पनि आफ्ना उहाँसँग तोकिएका केही कुराहरू भनिसक्नु भएको छ र म पदम बमतिर फर्केँ। उहाँले जनप्रतिनिधि र कर्मचारीले के कतिजना छोराछोरीहरू विद्यालयमा, सार्वजनिक विद्यालयमा वा बोर्डिङमा पढाएछन् भन्ने प्रश्न गर्नुभएको थियो। अब यहाँ धेरै जनप्रतिनिधि पनि हुनुहुन्छ, मैले मेरो मात्रै दिने हो जानकारी। मेरा छोराछोरीको सर्टिफिकेट, एसईको सर्टिफिकेट सार्वजनिक विद्यालयको तपाईँको वाट्सएपमा हालिदिन्छु, मैले के गरेँ अरूसँग सोध्नु होला। अर्को कुरा
त्यो होइन, त्यो अब पालिकाले नीति पनि बनाएको छ कि छैन? त्यो जस्तो यहाँको कर्मचारी जनप्रतिनिधि अनिवार्य पढ्नै पर्ने सरकारी स्कुलमा नीति बनाएको छ कि छैन? ठिकै छ, म त सोध्दैछु त्यो कुरा।
गाउँपालिकाले त्यो नीति बनाएको छ कि छैन, कार्यान्वयनमा आयो कि आएन भन्ने कुरा मात्र हो।
छैन, त्यो नीति बनाएकै छैन,
नीति अथवा एउटा निर्णय पनि गर्न सक्छ, नीति नबनाए निर्णय पनि गर्न सक्छ, त्यो अनिवार्य त्यो गर्नुपर्ने भनेर।
बनाएको छैन। त्यो गरिया भए त्यो प्रश्नै आउँथेन नि। छैन,
मन लाग्दो छ। त्यहाँनिर बोर्डिङ छ, बोर्डिङसँगै सरकारी स्कुल छ, स्कुल त्यो जोडिएको छ, सरकारी स्कुलसँगै बोर्डिङ जोडिएर खोल्न पाउने अनि त्यहाँ पढाउन पाउने पनि जे पनि छुट छ त्यसो भए पालिकामा।
छुट छ, नीति नभए त छुट त भइहाल्यो नि त। यो कुरा त मैले विगत धेरै वर्ष पहिला उठाएको कुरा हो।
हो
पहिलो सार्वजनिक सुनाइमा हुने यो सामुदायिक विद्यालय र यो सरकारी विद्यालयहरूको बिचको अन्तर, त्यसपछि सामुदायिक विद्यालयहरू राम्रो हुनको लागि त सबै जनप्रतिनिधि, सरकारी कर्मचारी आदि इत्यादि जो छन् व्यापारी बाहेक अरूले सार्वजनिक सामुदायिक विद्यालयमै पढाउने नीति, राष्ट्रिय नीति बन्यो भने सबैको दृष्टिकोण सामुदायिक विद्यालयमा हुन्छ, तब मात्र सामुदायिक विद्यालयको गुणस्तर राम्रो हुन्छ भन्ने कुरा त मैले पहिलादेखि उठाएको विषयवस्तु हो।
हजुर।
3 नम्बर उता खानेपानीमा हालेको, 4 नम्बर खानेपानीमा हालेको र एउटा विद्यालयमा हालेको, 6 नम्बर एउटा सिँचाइ मर्मतमा हालेको, 7 के अरे अनि 5 नम्बरमा दुईटा मन्दिरमा हालेको हो त्यो पैसा।
मन्दिरमा को लागि खर्च गर्नुभयो पैसा, कतिजना लाभान्वित भए र के पाए त मन्दिरमा खर्च गरेर भन्ने प्रश्न पनि आएको छ।
मन्दिरमा अब खर्च त यो नीति नै बनाएको छैन त, मन्दिरमा नहाल्ने नीति बनाएको छैन।
के को लागि गरियो?
त्यसो हुनाले पालिकाले पनि धेरै पैसा मन्दिरमा खर्च गरे हुनाले मैले पनि त्यो खर्च गर्नै पर्ने परिस्थिति निर्माण भयो र अनि त्यसो हुनाले त्यो मन्दिरमा हालिदियो। मन्दिरमा कति हुनुहुन्छ त्यो थुम्का 15-20 जना, 15-20 जना कति कतिजनाको त्यो होला, लाभान्वित होला, 15-20 घर, 15-20 घर।
15-20 जना होला नै। अरूले मन्दिरमा खर्च गर्यो भने उपाध्यक्षले पनि गर्नुपर्ने आफ्नो कार्यक्रमको, त्यही हो।
त्यो त जनताको जे माग्छ त्यो त गर्नु पर्यो नि, जनताले भनेपछि।
हस्, धन्यवाद सर। अन्य प्रश्नमा जाउँ।
त्यसपछि हाम्रो हिमाल थापाजीले भन्नुभएको थियो यो बाटो मापदण्ड अनुसार बनेन, उपाध्यक्षले बोलेको छ भन्नुभएको थियो। अनि बाटो अहिले जो पिच हुने क्रम छ त्यो मापदण्ड अनुसार नै पिच हुने क्रममा छ। अब एक ठाउँमा घर चाहिँ भत्किन सकेन। त्यति बेला पनि मैले भनेको हो, त्यो घर यताबाट पनि बाटोको साइड जान्छ र उताबाट पनि बाटोको त्यो तलतिरको वाल जान्छ। भोलि उहाँलाई हामीले यहाँ पालिका नै बोलाएर म घर फाल्छु भनेर कागज गरेर जानुभयो। पछि उहाँसँग यो ठाटिकामा कुनै पनि सम्पत्तिको नाममा त्यो घर बाहेक अरू रहेनछ। हामीले जबरजस्ती घर फाल्न नसकेको त्यति मात्रै कारण हो। र अरू बाटो यो नक्सा अनुसार नै पिच हुनेछ, त्यही अनुसार नै बाटो बनिएको छ, घर भत्किया छ। अनि मदिराको कुरा उठाउनु भएको थियो। मदिराको कुरामा त्यति बेला नै मैले बोलेको कुरा के हो भने
अब त्यो घर होइन, अब उपाध्यक्ष त्यो त जस्तै त्यो घर पछिसम्म पनि रहिराख्ने हो त एउटा अब त्यो घरले डिस्टर्ब उसो उहाँको सम्पत्ति केही छैन भने पनि जस्तै त्यो घरले सबैको विरोध त त्यहाँबाट आयो नि, त्यहाँनिर आयो नि।
त्यो घर त अब पछि अब बाटोको वाल तल गयो भने घर भत्किने बेला त बाटो फेरि माथि बनाउला त घर त तलै बनाउनु पर्छ नि त, उसलाई नैतिक जिम्मेवारी पुग्छ। त्यसपछि मदिराको कुरा उठाउनु भएको थियो। मदिरा चाहिँ
अस्ति पहिला पनि उठेको
मदिराको कुरा अघिल्लो चौमासिक सार्वजनिक सुनवाईमा उठेको प्रसङ्ग हो। यो हामीले नै बोलेका थियौँ अथवा तपाईँले प्रतिबद्धता गर्नुभएको थियो।
हो
यो समयभित्र हामीले कार्यपालिकाबाट अथवा गाउँसभाबाट यस्तो यस्तो काम गर्छौँ, निर्णय गर्छौँ र अगाडि बढ्छौँ भन्नुभएको थियो।
छानबिन समिति बन्छ भन्ने पनि थियो।
के गर्नुभयो? त्यसको ठ्याक्कै जवाफ भन्नु।
त्यो मदिराको चाहिँ एउटा संयोजक हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यूको संयोजकत्वमा खोज तलास समिति बनाएको छ। उहाँ त्यो काममा कति अगाडि बढाउनु भयो त्यो समितिमा म छैन, त्यसको जवाब उहाँ नै दिनुहुन्छ।
पालिकाले बनाएको छ।
उहाँलाई बनाइदिनु भएको छ। उहाँ आफै पनि अब त्यो मदिरा ब्यागमा हुनुहुँदो रहेछ।
ल धन्यवाद। अरू बाँकी कुरा अरूले गर्नु होला।
ल उहाँ आफै मदिरा ब्यागमा हुन्छ।
धन्यवाद। मेरो नाम जोरासिंह रोकैया छेत्री। म एक ठाटिकाँध गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष र हाम्रो यो मदुरा सेवनको संयोजक म भएको कारणले गर्दा अब हाम्रो यो समिति छ बनेको, तर समितिको छानबिनको लागि हाम्रो 3, 4, 5 जना छौँ। 5 जनाको समिति हाम्रो कारणवश बस्न नसकेर त्यो रहेछ। छानबिन अगाडि बढाउनको निमित्त हामी लागि परिरहेछौँ। जो कति लाख हो, 5 लाखमा 7 लाख भइसक्यो, 7 लाखमा 2 लाख कति हेलिपेडमा खर्च भइसकेको छ भन्ने कुरो आएछ। अब 5 लाख रुपियाँ बाँकी छ रे।
पैसा उठाएको कसले, कहाँ राखिएको थियो त्यो?
त्यो पैसा समितिको जिम्मा
समितिको संयोजक तपाईँ नै हुनुहुन्छ?
होइन, अहिले नै पहिलाको समिति
पहिलाको समिति। ए अहिले छानबिन समितिको संयोजक हुनुहुन्छ?
हाम्रो हो। म छानबिन समितिको संयोजक। त्यसलाई हाम्रो लोकबहादुर थापा भन्ने अध्यक्ष हुनुहुन्थ्यो अरे बजारको, होइन, उहाँको जिम्मा थियो अरे। त्यो भइसक्यो। मैले उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो अब थोरै दिन पछाडि बसौँला र सल्लाह गरौँला, हामीले पैसा लगानी भइसकेको छ भन्ने कुरो उहाँले बोलिसक्नु भएको छ। बोलिसकेपछि हाम्रो समितिको मिटिङ नबसेर छानबिन अगाडि बढिरहेछ। अब समितिको मिटिङ बसालेर छानबिन तुरुन्तै अब यहीँकै 5-7 दिनभित्र हाम्रो यो छानबिन हुने अब प्रतिबद्ध।
अरू समितिमा अरू को को हुनुहुन्छ थाहा छ हजुरलाई?
हाम्रो लालबहादुर शाही हुनुहुन्छ, चक्रजी हुनुहुन्छ, म छु, एक हाम्रो रूपा थापा हुनुहुन्छ,
5 नम्बरको लालबहादुर साई तपाईँ पनि हो?
उपाध्यक्ष हाम्रो उपाध्यक्षजी पनि हुनुहुन्छ। हाम्रो उपाध्यक्ष हुनुहुन्न कि हो?
त्यसमा कस्तो मान्छेलाई राख्नुपर्ने?
संयोजक म हो, संयोजक म हो एकैछिन। त्यो भएर अब हाम्रो लालबहादुर शाही 5 नम्बरको वडाध्यक्षजी हुनुहुन्छ, 6 नम्बरको के अरे 1 नम्बरको वडाध्यक्षजी हुनुहुन्छ, एउटा रूपा थापा विकेजी हुनुहुन्छ, होइन। अब हामी त्यसको लागि अगाडि बढिरहेछौँ र त्यो छानबिन हुनेछ भन्ने धन्यवाद।
ए सुन्नु त, उपाध्यक्षलाई मैले भने तपाईँ विज्ञ कि उहाँ विज्ञ? विज्ञको तपाईँ विज्ञ कि उहाँ विज्ञ? अनि कस्तो मान्छेलाई तपाईँ छानबिन गर्ने त्यो समिति बनाउनु भएको? ल तपाईँहरू भन्नुहोस् त, विज्ञको उपाध्यक्ष विज्ञ कि उहाँ विज्ञ?
होइन, यस्तो कुरा भने विज्ञ भन्ने कुरा माधव, विज्ञ उहाँहरूले एउटा समिति बनाउने हो,
विज्ञ विज्ञ होइन नि त, उहाँले चाहिँ मेरो नेतृत्वमा बनाउँछु भन्नुभएको छ क्या। अनि खै त मैले एकजनाले 35,000 तिरेको छु है मेरो बाबुको, अनि उहाँले मेरो नेतृत्वमा बनाउँछु भन्नुभएको छ, खै त अहिलेसम्म बनाए, कहिले आउने? अर्को सरकारले बनाउने के?
अन गर्नु, माथि गर्नु,
अब के त्यो अब पछि चुनावमा चाहिँ अब अलिअलि केही गर्नलाई हो त्यो। ल त तपाईँ विज्ञ कि उहाँ विज्ञ भन्नु न।
माथि अन गर्नु, आइरहेको
तपाईँ त एउटा शिक्षक हो, शिक्षक भन्दा पनि जनप्रतिनिधि हो क्या।
ल
अब तपाईँले आफ्नो नेतृत्वमा बनाएर पैसा ल्याएर कुनै सार्वजनिक ठाउँमा काम गर्ने हो कि तपाईँले सामान्य मान्छेले ल्याएर दिने हो त्यो?
ल
तपाईँ प्रश्न गर्ने मान्छे मैले विज्ञ माने, सुन्नु न। अनि तपाईँ विज्ञ कि म विज्ञ, मैले छुट्याउने हो, तपाईँ छुट्याउनु भयो, छुट्याउनुहोस्। उहाँ कि विज्ञ म हो, तपाईँ छुट्याउनुहोस्। अनि आम आम मान्छेहरूले छुट्याउला। अब मैले म विज्ञ त उहाँ विज्ञ भन्ने कुरा होइन, र मैले तपाईँसँग गरेको प्रतिबद्धता चाहिँ पुरा गरिदिएको हो।
काम भएन भन्ने कुरा गर्नु पर्यो। अब उहाँको विशेष गरी खाने मान्छे
अब उहाँ त उहाँकै यहीको 6 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ त्यो वडाको जिम्मेवार व्यक्ति हो। तसर्थ उहाँ पुरानो मान्छे पनि धेरै पटक जनप्रतिनिधि भइसकेको, जनताको बिचमा गएको मान्छे, एकदम अत्यन्त के अरे संयमी व्यक्ति हो उहाँ 6 नम्बरको वडा अध्यक्ष। त्यसो हुनाले उहाँले पुरानो उहाँको त्यो जो शैलीले पनि होइन जनतासँग बस्ने उठ्ने र खोजबिन गर्न सक्ने उहाँको क्षमता भनेर नै गरिएको हो।
त भएन भने चेन्ज पनि हुन्छ। अब सकिएन भने त्यो समितिले गर्न काम गर्न सकेन भने अर्को पनि त हुने होला त।
अब त्यो अहिले नभनौँ, त्यसले कामै गर्न नसक्ने भन्ने त अहिले निर्कोल नल्याउनु नि त, त्यो त भोलिको कुरा होइन, पछिको कुरा हो।
समय लाग्छ।
अनि त्यो घर किन गएको त?
त्यस कारणले अनि त्यो चाहिँ गरौँ।
तपाईँले घर जान्छ भनेर बोल्नु भएको छ, त्यो भिडियो चाहिँ मसँग छ है मोबाइलमा, तपाईँलाई चाहिन्छ भने म सबैलाई देखाउन सक्छु। तपाईँले घर जान्छ भन्नुभएको थियो कि नै? त्यो बजारको रोडको मापदण्ड अनुसार त्यो घर जान्छ है, सबैको घर मापदण्ड अनुसार घर गइरहेछ भने तपाईँले बोल्नु भएको छैन।
आफ्नो प्रतिवेदनको क्रममा पनि भनिसकेको छु। यसको खास कारण के हो भने पालिकाको आन्तरिक स्रोत नभएको, सङ्घीय सरकारको समानीकरण अनुदानबाट तलब भत्ता भुक्तानी गर्न नसकिने, राजस्व बाँडफाँडको रकम मैले अगाडि भने पनि 1 करोड 86 लाख रुपियाँ आजका मितिसम्म आउन सकेका छैनन्। र यसमा खास गरी किन रहन्छ, किन बक्यौता रहन्छ भन्ने एउटा महत्त्वपूर्ण जिज्ञासा हो। यहाँहरू सबैलाई जानकारी पनि भएकै जस्तो लाग्छ। अघिल्लो वर्ष अथवा 80-81 कै 6 महिना जति तलब भुक्तानी गर्न बाँकी थियो, हामीले यो वर्ष शिक्षक साथीहरूको 6 महिनाको अघिल्लो वर्षको तलब र यो वर्षको 3 महिनाको तलब भुक्तानी गरेका थियौँ असोजसम्म, र त्योभन्दा यता भुक्तानी पाउनु भएको छैन। र अहिले पनि राजस्व आइ नसकेका हुनाले हामी 3 महिना जति सकिन्छ कि भनेर मैले लेखापाल साहबलाई पनि हजुरहरूसँग पनि यो विभिन्न बसाइमा प्रतिबद्धता जाहेर गरेको र अहिले सकिन्छ कि भनेर मैले लेखापाल साहबलाई शिक्षाको सरहरूलाई भनिराखेको छु। त्यो गर्दाखेरि हामीले 12 महिनाभन्दा बढी भनौँ न, अघिल्लो वर्षको 6 महिना र यो वर्षको 6 महिना मोटामोटी 1 वर्ष बराबरको मात्रै भुक्तानी दिन सक्ने अवस्था यो तितो सत्य म यहाँहरूलाई राख्न चाहन्छु। किनभने अब मैले स्रोतै भए दिने हो, स्रोत नभइकन अब अहिले तपाईँहरूसँग मिठा कुरा गरेर अथवा यो झुटा कुरा गरेर म त्यो गर्न चाहन्न, प्रतिबद्धता जनाउन चाहन्न। र 3 महिनाको बाँकी रहेको भनौँ न 3 महिनाको तलब दिन सकिन्छ भन्ने तरिकाले हामी लागिराखेका छौँ। र यसको दीर्घकालीन समाधानको निम्ति अब म मात्रै भएर हुँदैन, एउटा प्रतिवेदन पनि प्राप्त भएको छ। उपाध्यक्षज्यूको अध्यक्षतामा मापदण्डको कुरा उठाउनु भएको छ। यो बेला बेलामा हामीले उपाध्यक्षज्यूले भनी पनि सक्नु भएको छ, जसको विषयमा भनौँ न नामै नभनौँ, सबैले बुझेकै कुरा छ। उहाँलाई पालिकामा बोलायौँ, चिठी काटेरै। त्यतिखेरको असै साहब पनि हुनुहुन्थ्यो, उपाध्यक्षजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ, अरू एकजना साथीहरू पनि हुनुहुन्थ्यो। बसेर तपाईँ के गर्नुहुन्छ त भनेर हामीले उहाँसँग कुरा राख्यौँ। त्यसो भने म हटाउँछु अनि मलाई बस्ने व्यवस्था गरिदिनु पऱ्यो नि त भन्ने कुरा उहाँले गर्नुभयो। हामीले के भन्यौँ भने अब 3-4 महिना जति हुन्छ बस्ने भाडा, कोठा भाडा तपाईँ घरको व्यवस्था तपाईँ गर्नुहोस्, कोठा भाडा हामी तिर्दिन्छौँ। र घर निर्माण गर्नको निम्ति जनता आवास कार्यक्रमको एउटा घर तपाईँलाई उपलब्ध गराउन सक्छौँ। त्यो भनेको 3,50,000 बराबरको हो, त्यो घर बराबरको हामी अनुदान भनौँ न त्यो उपलब्ध गराउन सक्छौँ। त्यसो गर्छौँ भनेपछि उहाँ ठिकै छ, त्यसो त्यति गरिदिनुहुन्छ भने म सहमत छु भनेर उहाँ कागज सागज गरेर जानुभयो। 14 गते, वैशाख 14 गतेसम्म गर्छु भन्नुभएको थियो, तर उहाँ बेपत्ता हुनुभयो। पछि उहाँसँग सम्पर्क गर्दा उहाँको परिवार सबै लागेर यो विभिन्न खालको अब भनौँ न फरक प्रसङ्गको कुरा आयो। अस्ति हामी त्यहाँ गएर पनि कुरा राख्यौँ, सबैजना त्यहाँ टोल भनौँ न बजारवासीहरू, हामी कर्मचारी पदाधिकारी के अरे हाम्रो प्रतिनिधि पूर्वाधारका प्राविधिक साथीहरू, उपाध्यक्षज्यू लगायतका हामी धेरैजना त्यहाँ गयौँ, धेरै पब्लिकहरू पनि जम्मा हुनुभयो, छलफल भयो। अब के गर्ने त, यसैको कारणले यो बाटो रोक्ने कि के गर्ने अहिले भनेपछि अब ठिकै छ, यो मान्छे सबैको पाहुना भयो, अब यसको घर भत्काइदिने फेरि बनाउने यसको ठाउँ पनि छैन। अब अहिलेलाई तत्काललाई भनौँ न यो दीर्घकालीन पनि होइन, फेरि कच्ची घर छ पक्की घर पनि छैन। अहिलेलाई यसै कारणले उता जाने बाटोलाई नरोकौँ, बाटो अगाडि बढाउँ र यो प्रक्रिया पनि अगाडि चाल्दै गरौँला भनिसकेपछि हामी त्यहाँबाट ब्याक भएर यहाँ आएको अवस्था हो। अब अवस्था यही हो।
दिन्छु। उहाँको चाहिँ खासमा चाहिँ त्यो योजनाको चाहिँ रकम चाहिँ छुट्याएको रकम कम थियो, एउटा लागत बढी थियो र हाम्रो कार्यालयले चाहिँ सम्झौता गर्ने निर्णय चाहिँ हाकिम साहबबाटै र कार्यालयबाट चाहिँ सम्झौता चाहिँ अब आउने असार अथवा जेठ 20-25 भन्दा पछाडि नै थियो होला जस्तो लाग्छ। त्योभन्दा पछाडि चाहिँ सम्झौता गर्दाखेरि कार्यान्वयन पनि नहुने भएकाले चाहिँ नगर्नु होला पनि भन्नुभएको थियो, मलाई मौखिक चाहिँ निर्देशन दिनुभएको थियो। र अर्को समस्या के थियो भन्दाखेरि उहाँको चाहिँ बजेट संशोधन गरिएको थियो, संशोधित बजेट थियो। अनि शीर्षक के थियो भन्दाखेरि धर्मशाला थियो बजेटमा र प्रतीक्षालय चाहिँ योजनामा पर्यो। उहाँले चाहिँ प्रतीक्षालय बनाएको छु भन्नुभयो, तर बजेट चाहिँ धर्मशालामा थियो, त्यो संशोधन गर्नुपर्ने थियो। त्यो कारणले चाहिँ मैले चाहिँ हाकिम साहबसँग बुझेर 5 नम्बर वार्डसँग बुझेर चाहिँ त्यो तपाईँ सम्झौता गर्ने कि नगर्ने, मैले निर्देशन अनुसार गर्ने हो। त्यसपछि गर्ने भएपछि म बुझेर के अरे एक दुई दिन पछाडि खबर गर्छु भन्नुभएको थियो। उहाँ लगातार आएकोले हो, म खबर गर्छु भन्दा भन्दा पनि त उहाँहरू आउनुभएको थियो। त्यो 3-4 दिन उहाँ अब आफ्नो काम विशेषले हो कि अब त्यही योजनाको लागि हो त्यो थाहा भएन। अनि त्यसपछि मैले चाहिँ बुझेर चाहिँ पछि चाहिँ सम्झौता भएकै हो। उहाँहरूले चाहिँ दुःख पाउनु अब भएको त्यो भनेको संशोधन नहुँदाखेरि उहाँहरूले चाहिँ यो लट्ठी पनि नभएको थियो, ऊ पनि भएको हुन्छ नि, त्यो उहाँहरूको काम पनि भएको यो पछि भनेको बजेट पनि अभाव थियो, उहाँहरूको जति लागत एस्टिमेट थियो नि त्यो अनुसारको बजेट संशोधन गरेर पनि उहाँको सम्झौता पहिलो गर्दाखेरि चाहिँ 1 लाख नै हुन्थ्यो, त्यो लागत पुग्दा पनि पुग्दैन थियो मलाई लाग्छ। अर्को पछि चाहिँ त्यो के अरे संशोधन गरेर चाहिँ बनाएको सम्झौता गरेर काम भएकै हो। त्यो प्रक्रिया संशोधनको प्रक्रियामा चाहिँ समस्या हुँदाखेरि चाहिँ उहाँले दुःख पाउनु भएको त्यो।
उसको चाहिँ उसले बचतको लागि फोन गरिरहेको थियो, अनि किन त दिपक चाहिँ उता काम गर्छ भने उसले चाहिँ सहकारी पनि रहेछ अनि चाहिँ यता पनि चाहिँ विवादमा पनि रहेछ भन्ने कुरा आयो।
कि दुई ठाउँमा जाहिर गर्न मिल्छ र?
भएन, यो चाहिँ हाम्रो पनि आग्रह छ, एकैछिनमा आएर स्पष्टीकरण दिनुहुनेछ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। दिपक सरले त्यो जवाफ दिइसकेपछि सक्छौँ है, हामी अन्तिममा छौँ। कार्यक्रममा सहभागी हुनुभयो जति पनि।
भने जान सक्दैन र बिचमा दुईटा पहिरा छन्, एउटा जिउनीमा एउटा पहिरो आइरहेको छ, हिजो पनि हामी बाटो बनाउँदै गयौँ र एउटा मोटरलाई हुँदा अलिक नयाँ कटिङ गर्दा त्यो माथि आएर सानो मसिनले सम्भव नभएपछि ठुलो मसिन नभएर सानो मसिनले पटक पटक गर्दा पनि अब अलिअलि गएर गाडी चाहिँ पास हुने काम भएको छ। खोलाले गर्दा अलिकति त्यो बाकोटसम्म वडा कार्यालयसम्म पुग्ने गरेको छ। अनि उता चामुण्डा भएर माछखर्कको जो बाटो पुलको विषयमा पनि कुरा निकाल्नु भएको थियो, त्यो बाटोको विषयमा पनि आधा भाग चामुण्डाको पर्छ, आधा भाग हाम्रो पर्छ। अब यो विषयमा चामुण्डासँग पनि समन्वय गरेर अब त्यहाँ दुईटा खोलाहरू छन्, त्यहाँ खोलाले पटक पटक आएर बिगारिदिन्छ। अब त्यो किनभने आज बनायो भोलि लैजाने भएको कारणले गर्दा अलिक त्यहाँ चाहिँ समस्या छ। अहिलेसम्म त चलिराखेकै हो, तर बिचमा त्यो पहिरा खोलाहरूले गर्दाखेरि त्यो बुझेको नबुझे चाहिँ होइन, त्यहाँ खोलाले बाटो बिगारिराखेपछि अलि सम्भव भएन। त्यसपछि गएर यो घट्टे खोला भन्ने मास्क फुडफुडीभन्दा उता र मास्कको बिचमा पनि घट्टे खोलामा पनि अस्ति चाहिँ मैले त्यो ठुलो पहिरो सानोले सम्भव छैन भनेर त्यहाँ चिनबार सहित नै त्यहाँ वडा कार्यालयमा आउनुभएको थियो। आएपछि त्यहाँ सानो मसिनले अलिक सम्भव छैन, ठुलो पहिरो छ भन्ने कुराहरू उहाँसँग मैले त्यहाँ वडा कार्यालयमै आउँदा कुरा भएको थियो। तर त्यो बाटोको विषयमा अब तपाईँ हामी सबै बुझेको मान्छे, तर आज बनाउँदा भोलि गइहाल्छ भने त बर्खामा अलिक कतिचोटि बनाउने त्यो विषयमा सबै सल्लाह गरौँ होइन। अब हुन्छ भनेपछि हामी बनाउन तयार छौँ, त्यसमा चाहिँ दुई मात्रै छैन, किन अब त्यो किसिमले गरौँला। अनि अर्को बजेटको कुरा निकाल्नु भएको थियो, हामीले टोल बस्तीमा गएर एकजना मागेर माइलेटिङ गरेर ल्याएर वडामा ल्याएर त्यही अनुसारले पहिलो दोस्रो तेस्रो के छ त्यो अनुसारले हामीले बजेट बनाएर पेस गरेका छौँ। त्यसमा काहीँ केही अब प्रश्न चाहिँ हामीले माइनेर पनि देखाउन सक्छौँ। त्यसमा चाहिँ अब काहीँ कोही कसैलाई अब परेको छैन। उपभोक्ता समिति बनाउँदा पनि हामीले सबै संयुक्त रूपमा सबैलाई काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, अब सबै स्वतन्त्र सबैलाई राखेर समावेश गरी गरिएको छ। तर कसैले चाहिँ एकतन्त्र तरिकाले समिति पनि गठन गरेर पठाइएको छैन। हाम्रो 3 नम्बरको वडाको बाघाकोट अलिकति अस्थायी रूपमा छ, त्यो पहिला फर्म भरेर सबै रेडी पोजिसनमा छ, तर फर्म भरेका फर्महरू पनि हाम्रो वडा कार्यालयमै छन्। किनभने यहाँ चाहिँ भूमिहीन फर्म भर्दा बिउ बिजनको कुरा हेर्नु, बिउ बिजन पनि हामीले टोल बस्तीमा सबै कर्मचारीले खटाएर बिउ बिजन बाँडेको हो, भरपाईसहित छ होइन। त्यही हो मेरो, अब अरू केही थप छ भने भन्नेछु भन्दै। अनि अर्को कुरा के हो भने अहिले बजेट जस्तै हाम्रो बजेटको कुरा जस्तै 3 नम्बर कुरा म पटक पटक पनि कराइराखेकै छु होइन। अध्यक्ष उपाध्यक्ष पनि यहीँ हुन्छ, हाम्रो परम प्रशासक पनि यहीँ हुन्छ। तर हामी जहिले पनि अरू वडाभन्दा भूगोलले जनसङ्ख्याले धेरै ठुलो छ, मैले पटक पटक पनि भनेकै हुन्छु। बाटाघाटाहरू पनि धेरै छन् हाम्रो, किन पुल बजार मोटेला बाटो हामी चढ्नुपर्छ, तर बाटो यता पनि हेर्दैनन्। अनि हामीले पटक पटक बाटो ब्लक हुँदाखेरिमा समस्या छ, किनभने त्यहाँ 4 नम्बर जाने पनि त्यही बाटो हो, 2 नम्बर जाने पनि बाटो त्यही हो, 3 नम्बर जाने पनि बाटो त्यही हो। तर त्यहाँ धेरै समस्याहरू चाहिँ हामीले भेटिराख्नु परेको छ, किनभने भन्ने बेला मसिन पनि पाइँदैन, मसिन नभएर पनि अलिकति समस्या भयो, किनभने अब थोरै जान्छ मसिन पाउँदैन। त्यसरी गरेका छौँ। अहिले झन् अब किनभने त्यही बजेट अब गर्दा जम्मा 3 लाखको मात्रै फरक छ 3 नम्बर र अरूमा। जस्तै अब 1 नम्बरमा 41 लाख छ भने 2 नम्बरमा 39 लाख छ, 3 नम्बरमा 46 लाख छ, तर 4 नम्बरमा 43 लाख छ। अरू वडामा 39-39 लाखको दरले चाहिँ अब भूगोल र जनसङ्ख्या आधारले हान्नु हानेको हामी पनि त्यहाँ बस्दा होइन। तर पनि के हो भने अलिकति जानु पर्थ्यो भनेर म पनि बोलिराखेकै हो 3 नम्बरको हकमा। आफ्नो हामी सबै कुराले अधुरा योजनासहित र बाटो मर्मत सम्भार कोषको सहितको पैसा।
मात्रै त्यसको पुनः चेक जाँच, जस्तै कुन सामान बिग्रियो त्यो सामानको पूर्ण एउटा त्यो बिग्रियो पार्ट्सहरू ल्याएर मात्रै भुक्तानी गर्नुपर्ने हो कि अन्दाजी रूपमा 1 लाख 2 लाख जति बिल ल्याए त्यति भुक्तानी गर्नुपर्ने हो। त्यसको आयव्यय विवरण मागेको 3 महिना भइसक्यो, मलाई किन त्यो आयव्यय विवरण नदिएको हो? त्यस्तै केही अब भित्रभित्रै गोप्य रूपमा सोरुमबाट घुस खाइएको छ कि त्यो कुराहरूको स्मरण गर्न चाहियो।
कुरा त नहोला, बदल्नुपर्ने कुराहरू बदल्ने के के बदल्नुपर्छ त्यो बदल्नेको लिस्ट आइसकेपछि हामीले छलफल गरेरै गर्ने कुरा हो। र त्यो बिग्रेका सामानहरू पनि ल्याएर कतिपय भण्डारण गर्ने गरिन्छ होइन। ती सुधार होइन, बिग्रिया सामानहरू सुधार पनि गरे, बिग्रिया सामानहरू पनि त्यो राखिन्छ, ठुलो सामानहरू सानोतिनो काम किल्ला काँटो त होला होइन, ठुलो कुरालाई त्यहाँ ल्याएर स्टक गर्ने पनि गरिन्छ बिग्रिएका कुराहरू। र अन्य तपाईँले भन्न खोज्नुभएको कसरी हो?
विद्युतीय उपकरण प्रयोग भइरहेको छ।
कहिले दिनुभयो?
तपाईँले के माग निवेदन दिनुभएको छ, के माग गर्नुभएको छ?
माग गरे 3 महिना भइसक्यो मैले आयो
कोसँग दिनुभएको थियो?
निवेदन हजुरकै सामान थियो, हजुरले तोप लाग्ने भएन, अर्कोले लगा भन्नुभएको थियो, 3 महिना भइसक्यो।
सूचना अधिकारी कसले हो त?
आय व्ययको विवरण चाहिँ हाम्रो स्वप्रकाशन वेबसाइटमा हाम्रो किताब पनि प्रकाशन गरेका थियौँ। मैले चाहिँ जानकारी गराएको थिएँ। मलाई अब आय व्ययको भनेको अब व्ययको विवरण भनेको कुन महिनासम्मको दिने हुन्छ नि, त्यो स्वप्रकाशन हुने भएकोले त्यसको दिन आवश्यक नदिन आवश्यक कुनै कहीँ स्वप्रकाशित सूचनाहरू कहिलेकाहीँ दिनै नपर्ने हुन्छन्, त्यो स्वप्रकाशित सूचनाहरूको दिनै नपर्ने हुन्छ, दिनु थिएन। आए उहाँले चाहिँ मागेको सूचना चाहिँ सवारी साधनको माग्नु भएको थिएन, आय व्ययको माग्नु भएको थियो। आय व्यय चाहिँ स्वप्रकाशित हुने भएकाले राजपत्रमा पनि प्रकाशित हुन्छ, हामीले छपाई पनि गरेका छौँ होइन। त्यही भएकाले त्यो दिन कहिलेकाहीँ नपर्ने।
त्योभन्दा पनि विद्युतीय उपकरण जस्तै लोकसेवा पास गरेर आएको नर्सहरूले पनि त्यो पसल गर्न पाउँछ। तपाईँहरूले कुनै पनि हस्पिटलमा देख्नु भएको छ? ल तपाईँहरू पनि भनिदिनु न, तपाईँहरू पनि बुझेको मात्र भनिदिनु। क्यान्टिन त्यहाँ जस्तै लोकसेवा पास गरेर जागिरी गरेर अवकाश हुने बेलाको मान्छेले पनि त्यहाँ पसल गरेर बस्न पाउँछ पाउँदैन भन्ने।
टेन्डर भएको हो कि होइन भन्ने,
टेन्डर कहाँ हुने हो भने अहिलेसम्म टेन्डर त्यो त टेन्डर पनि के हो थाहै छैन, अनि टेन्डर कसले बनाउँछ भनेपछि त्यो कार्यालय सहयोगीले पनि त्यहाँ गएर पुरा त्यो चौचौ चौचौ 20 20 राखिरहेछ। अनि त्यो कार्यालय सहयोगी छ नि हस्पिटलमा दुई चारवटा, उनीहरूले चाहिँ त्यहाँ दबाईहरू दिइरहेछन्, भएका भएको दिइरहेछ। ल भोलि पर्सि अब त्यो मरेमा जिम्मा को हुन्छ?
ओके, स्वास्थ्य शाखा
मलाई भएको जानकारी त्यति हो। धन्यवाद।
दुईटा पसल छ, एउटा नर्सको छ, एउटा चाहिँ कार्यालय सहयोगीको छ।
यो विषयमा के छ हजुरले जानकारी पाएसम्मको?
के हो भन्नु त, प्रश्न के हो भने?
त्यो हस्पिटलमा क्यान्टिन सबैले बेच्न पाउने कि नपाउने भन्ने,
पाउने त्यो के के बिक्री भइरहेको छ त्यहाँ? जस्तै सुर्तीजन्य पदार्थहरू, मदिराहरू पनि बिक्री भइरहेको छ कि त्यो पनि अनुगमन पहिला भएको, अब त्यहाँ अनुगमन भएको होइन
हस्पिटलमा सुर्तीजन्य पदार्थहरू, मादक पदार्थहरू बिक्री गर्न पाइन्न र स्वास्थ्य व्यवस्थापन समितिले पनि निर्णय गरेको रहेछ। अब यो आउँदो आर्थिक वर्ष भन्नाले अब 4-5 दिनकै कुरा, 5-7 दिनकै, 8-10 दिनकै कुरा छ। यहाँहरूले तत्कालै सूचना प्रकाशित गरेर क्यान्टिन राख्न पाउने कसले हो भनौँ न, एउटा चाहिँ वार्षिक रूपमा त्यो खालको सूचना पनि गर्नुहोस्। कति प्रस्ताव पर्छ त्यसमा अब सबभन्दा बढी पालि के अरे अस्पताललाई कसले दिन्छ होइन, प्राथमिक स्वास्थ्य केन्द्रलाई कसले चाहिँ भाडा दिन्छ त्यसलाई राख्न सकिन्छ। र अर्को त्यसको साथसाथै के के चिज राख्ने मापदण्ड तोकेर खाद्य पदार्थहरू जस्तै क्यान्टिनको लागि आवश्यक खाद्य पदार्थहरू को लिस्टसहित त्यो यहाँहरूले चाहिँ प्रस्ताव माग गर्नुहोस्।
मापदण्डहरू।
र त्यसरी माग गरिसकेपछि एकजना मान्छेलाई जो भनौँ न अब त्यसमा कर्मचारी पनि रहँदैनन्, कर्मचारीहरूले त्यो राख्न पाइने अवस्था रहेन र अरू जनप्रतिनिधिहरूले पाइन सक्ने अवस्था पनि रहेन। नितान्त पब्लिकहरूले, व्यापारीहरूले, व्यापार जस्तै होटल व्यवसायीहरू अथवा अरू कुनै अथवा कोही मान्छेहरू, कोही भनौँ न इन्डिपेन्डेन्ट पब्लिकले पनि त्यो राख्न सक्यो र मापदण्ड पुरा गरेर राख्न सक्ने अवस्था रह्यो। र अन्य चाहिँ कर्मचारीले, जनप्रतिनिधिले त्यो चाहिँ पसल राख्न पनि पाएन, होटल राख्न पनि पाएन। त्यो चाहिँ
पाउँदैन भने किन राखेको त? तपाईँहरूले त कारवाही गर्न सक्नुहुन्छ नि त।
अब
अब त्यसलाई व्यवस्थापन
नेपाल सरकार अधिकृत हो त, तपाईँको पावर
कहिलेसम्म गर्ने र के गर्न सक्नुहुन्छ?
अब आउँदो वर्षदेखि गर्नु होला।
मैले त्यहाँ फागुनमा आएको, फागुनदेखि पसल त दुइटा भनेपछि अहिलेसम्म त फागुनमा आएको म, फागुन 11 गते आएको, म
तपाईँले यसो सुन्नुहोस्, पहिला अर्का कुरा सुन्ने पनि प्रयास गर्नु न। तपाईँ
अहिलेसम्म त्यो त भइरहेछ।
खालि फ्याँ फ्याँ बोलेको छ।
त्यो होइन नि त, त्यो हामीले जायज कुरा भनेको।
हामी गर्छौँ कुरा उठाइसकेपछि त्यसलाई नियमन गर्ने हाम्रो कर्तव्य हो। त्यसलाई चाहिँ कर्मचारीले राखेका छन् कि जनप्रतिनिधिले राखेका छन् भने खोज्दै हिँड्दै जाने होइन नि त। तैँले राखेका छन् भनेपछि तिनलाई हटाउने, नयाँ मान्छे हायर गर्ने, राख्ने, त्योतर्फ गाउँपालिका स्वास्थ्य संस्था लाग्छ, प्राथमिक स्वास्थ्य केन्द्र लाग्छ। त्यही कुरा गर्नु मैले।
अनि एम्बुलेन्स छ त्यसको आय व्यय 3 वर्षसम्मको पनि आएन भने
अब एम्बुलेन्सको आय एम्बुलेन्स सञ्चालक समिति चाहिँ एउटा अब त्यो प्राथमिक स्वास्थ्य केन्द्र नै खास गरी सञ्चालन गरेको छ र त्यसको राजस्व अहिले म आउनुभन्दा अगाडि कति यताबाट पनि अब त्यस्तो खालको राजस्व काट्ने गरेको थियो। अहिले के छ, दुइटै एम्बुलेन्सहरू अस्पतालको डाक्टरको आदेशमा मात्र चल्नुहोस् भनेर मैले पत्र पनि लेखेर उहाँहरूलाई पठाइदिएको छु। उतै हाजिर हुनुहुन्छ दुइटै एम्बुलेन्स चालकहरू। र कहिलेकाहीँ अब जहाँ अप्ठ्यारो पर्छ, जहाँ साह्रो गाह्रो पर्छ, त्यो सुत्केरीहरूलाई खास गरिकन रिफर गरिएका सुत्केरीहरूलाई बोक्ने छ र त्यसको रेट पनि कायम गरिएको छ। कुन ठाउँमा जाँदाखेरि कति रेट लिने भन्ने कुरा फिक्स गरिएको छ र त्योभन्दा बाहेकका अरू मान्छेले सेवा सुविधा लिँदाखेरि अब तोकिएको रेट लिनु नै भयो। सुत्केरीहरूको लागि निःशुल्क हुन्छ।
अनि अव्यवस्थित फर्म भर्ने भन्ने कुरा खुलेको छ अरे, त्यो कहिलेसम्म?
अव्यवस्थित फर्म भर्ने 35 दिनको म्याद दिएर हामीले त्यो भूमि आयोगले सूचना प्रकाशित गरिसकेका छ। सायद 12-15 दिन भइसकेको छ जस्तो लाग्छ। मैले ठ्याक्कै
यहाँ सूचना कहीँ बाहिर प्रकाशन गरिएको छैन।
सूचना त्यो हाम्रो भूपेन्द्र सरलाई, यो चाहिँ भूपेन्द्र सरलाई थाहा होला, कति IT सरलाई पनि थाहा होला। होइन, हामीले उसले गरे भूमि आयोगले त्यो सूचना पठाएको, हामीले अनुरोध गऱ्यौँ। हामीले अनुरोध गरिसकेपछि उसले भूमि आयोगले सूचना प्रकाशित गरेर हामीलाई खरे यो मसान्तसम्म होइन, यो मसान्तसम्म दिन सकिने अवस्था छ।
जिल्लाबाट पठाएको सूचना रहेछ।
कोही त्यस्तो छुट्नु भएको छ भने अभिवर्ती बसोबासी भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी कोही छुट्नु भएको छ भने वडामा सम्पर्क गर्ने फर्महरू हामी उपलब्ध गराउँछौँ र यहाँहरूले भरेर हामीलाई दिनुभयो भने हाम्रो यहाँ शाखा पनि छ, भूमि व्यवस्था शाखामा एउटा चाहिँ अमिन साथी पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ दिनुहोस्, हामीले छानबिन गरेर त्यसलाई फरवर्ड गर्छौँ। धन्यवाद।
हजुर हुन्छ। तपाईँलाई के आएको छ भने आफ्नो सहकारीमा पनि काम गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ, कार्यालय समयमा त्यहाँ पनि जानुहुन्छ, यहाँ पनि आउनुहुन्छ, त्यस्तो भइरहेको छ भनेर भन्नुभयो। त्यस कारणले हामीले स्पष्टीकरण खोज्न खोजेको। खासमा कार्यालय समयमा जानुभएको छ कि छैन काम गर्नको लागि लङ टाइम लिएर?
प्रश्न सोध्ने प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद। म 2076 सालदेखि ठाटिकाँध गाउँपालिकाको पञ्जीकरण सेवा इकाइको फिल्ड सहायक हो, तपाईँहरू सबैलाई अवगत होस्। र 2079 देखि म विपद शाखामा पनि काम गर्छु। झन् बरु म पालिकामा एकजना दुईजना कर्मचारीले गर्नुपर्ने काम म एकजनाले पनि काम गरेको छु। पालिकामा मैले डबल सुविधा अहिलेसम्म एउटा टिएडिए पनि खाएको छैन डबल शाखामा काम गरे बापत। हुन त मेरो जागिरमा फिल्ड सहायक हो, फिल्ड सहायकै रूपमा हाम्रो फिल्डको हाम्रो पञ्जीकरण शाखाको चाहिँ एमआइएस अफिसर हुनुहुन्छ, उहाँको अधीनमा रहेर काम गरे पुग्थ्यो मेरो जागिर। मेरो जागिरले भ्याउँथ्यो, त्यतिले मेरो समय भ्याउँथ्यो, 10 4 बजाए पुग्थ्यो। तर मैले चाहिँ काम गर्नुपर्छ भनेर मैले हाकिम साहबले दिएको जिम्मेवारी, पालिकाको स्टाफ सर म्यामले दिएको जिम्मेवारी म थपका साथ विपद शाखामा पनि म रात दिन मेरो नम्बर यी बोर्डमै यहीँ राखिराखेको छ बाहिर, 24 घन्टा आएको फोन पनि म उठाएर म प्रत्येक वडा वडामा प्रत्येक टोल टोलमा गएर म काम गर्छु। यो एउटा कुरा म तपाईँलाई जानकारी गराएँ। र दोस्रो कुरा, म सामाजिक सेवामा काम गर्छु। सहकारी दीपक रावलको निजी सहकारी कहीँ पनि देश दुनियाँमा कतै पनि व्यक्तिले सहकारी खोल्न मिल्दैन। यो कुरा प्रश्न खोज्ने कर्तालाई यो कुराको ज्ञान हुन जरुरी छ। संस्था भनेको सामूहिक संस्था हो। त्यो संस्थाको संस्थापकको रूपमा मैले काम गर्ने, पहिला संस्थापकको रूपमा मैले संस्था दर्ता गर्न सहयोग गरेको हो। संस्था दर्ता छ, जीवित छ। राउत रोड अगाडिपट्टि ठाटिकाँध कृषि तथा पशुपालन सहकारी संस्था जीवित छ। त्यहाँ 2 जना कर्मचारी छन्, त्यसको सञ्चालन समिति 9 जनाको छ, त्यसको लेखा समिति 3 जनाको छ, ऋण समिति 3 जनाको छ। उहाँहरूलाई सुझाव सल्लाह दिने काम उहाँहरूले मागेको खण्डमा म दिन जति बेला पनि म हाजिर हुन्छु। फोन मार्फत हुन्छ या 10-5 हुन्छ या 4 बजी हुन्छ, 2 बजी हुन्छ, 1 बजी हुन्छ, उहाँहरूले आवश्यकता ठानेको समयमा म उहाँहरूलाई सहयोग गर्न कटिबद्ध रूपमा लागि परेको छु। र त्यो संस्थाले बरु तपाईँहरूलाई यस ठाटिकाँध गाउँपालिकाले राम्रो सेवा सुविधा दिएको छ। हिजो झोलामा बोकिने अनुदानका रेकर्डहरू चाहिँ अहिले संस्थामा आउँछन्, संस्था मार्फत जनताले पाएका छन्। आज मात्रै बिहान कृषि क्षेत्र विकास कार्यक्रम एसडिपीको कार्यक्रम भएको छ, उहाँहरूले रेकर्ड दिनुभएको छ। संस्थाले कति काम गरेको छ, तपाईँहरूलाई कति नाफा भएको छ, तपाईँहरूलाई कति घाटा भएको छ भन्ने कुरा सो संस्थासँग गएर एकचोटि रिपोर्ट हेर्नुहोस्। प्रश्न सोध्नुभन्दा पहिला संस्था कुन हो के हो भन्ने कुरा बुझेर मात्रै प्रश्न सोध्न अनुरोध गर्दछु। धन्यवाद।
कुनै पनि मान्छे मैले गाउँतिर गएर छिरेको देखेको छैन। के थाहा मैले बिजुली आएर पोलबाट तार लगेर मैले डाइरेक्ट घरमा मिटर नजोडेर कहिले पनि बिजुली युज गरिरहेको हुन सक्छु। त्यो भएर तपाईँहरू बिजुली विभागको मान्छे हुनुहुन्छ भने यहाँ एकपटक गाउँमा गएर बिजुली विभागले हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँ सबैबाट भएका गुनासाहरूलाई आजकै दिनबाट लागू हुने गरी जुनसुकै आफ्नो स्थानमा पर्नुहुन्छ नेता, कर्मचारी, सम्पूर्ण मानिसहरू, सम्पूर्ण व्यक्तिहरूले आफ्नो क्षेत्रबाट आजका दिनबाट सुदृढीकरण भएको देख्न पाऊँ भन्ने चाहना।
म यहाँ तलतिर यहीँ थिएँ, यदि यो भिडभाड देखेपछि म पनि आएँ र यहाँ सबैको आफ्ना प्रश्नहरू गर्नुभयो। मेरो अन्तिम प्रश्न रहनेछ जस्तो पनि लाग्छ मलाई। म वडा नम्बर 2 को वडा अध्यक्ष पनि हुनुहुन्न यहाँ, खास वास्तवमा म देखिनँ यहाँ। वडा नम्बर 2 मा बाटो यहाँबाट पनि लिए, उताबाट पनि लिए, बिचमा छोडे। यो हाम्रो मात्रै समस्या होइन, वडा नम्बर 2 का वडा अध्यक्ष माथि हुनुहुन्छ र वडा नम्बर 2 का अध्यक्षको गाउँबाटै विद्यार्थीहरू कृष्ण माविमा आउँछन्। यो विषयमा बच्चाहरू 6 क्लासको हुन्छन्। यो बाटो पुरै अवरुद्ध छ। किन भन्दाखेरि तपाईँहरू एकछिन जानुभएको छ, उहाँहरू पनि आउनु भएको छ यो विषयमा, होइन? अनि यो पुरै अवरुद्ध छ बाटो, यो कहिलेसम्म बन्छ यो बाटो, होइन? यो अहिलेको यो बजेट आएको खण्डमा पनि वडा नम्बर 2 मा कुनै पनि बजेट छैन, यो किन आएन, होइन? यसको पनि हामीलाई ऊ चाहिन्छ।
होइन, वडा नम्बर यति आउँदाखेरि सबैमा अन्यमा कुनै पनि आयो, ल ठिक छ मानौँ, वडा नम्बर 2 मा कुनै पनि त्यहाँका जनता जनता हुन् कि होइनन्, होइन, यो कुरा पनि प्रश्न पनि।
तिनबाट सायद धेरै जसो उपस्थित नै हुन्थे, सायद एक्लै पनि हुन्थे। आज अध्यक्ष पनि देखेको छु, हाम्रो सदस्य पनि देखेको छु, केही जनताहरू पनि देखेको छु, एकदम खुसी लागेको छ। धन्यवाद। आगामी कार्यक्रममा यसरी आइदिनु होला। मैले एउटा कुरा अब गाई देखाएँ, यति लामी गाई कहीँ देखेन, निकै लामो गाई छ। म ती सबै वर्णन गर्न सक्दिनँ। म एउटा छोटो क्वेसन के गर्न चाहन्छु भन्दा, म आउँदै गर्दा 4 बजे बिस्कुना आएको मान्छे 7 बजीसम्म बिस्कुना बस्ने बसाइ गोष्ठीको दुःखद यो कुरा, यो रोड हाम्रो त्यहाँसम्म गराबेल यति बेला हुन्छ कि हामीलाई सामान ल्याउन सहज हुन्छ कि हुँदैन, के हुन्छ, जोडिन्छ कि, एउटा क्वेसन। किन भन्दा अस्ति सामान ल्याएको बिस्कुनाको तल आएको मान्छे 4 बजे आइपुगेको मान्छे यहाँ 7 बजे आइपुग्नु पर्यो। अब हामीले चिल्लो अगाडिपट्टि बनाऊँ, तर त्यहाँ चाहिँ के गर्ने त, स्याउला लिएर हाल्यौँ, केही विविध गऱ्यौँ, लास्टमा गाडी छोडेर आउनु पर्यो। यो दुःखद समय यो यही साल हल हुन्छ कि या आगामी वर्ष जान्छ, एउटा क्वेसन। र अर्को क्वेसन सायद समग्र रूपमा हाम्रो 3 नम्बर वासीले गरिसक्नुभयो होला, यदि नगरेको भएपछि बागोसम्म बत्ती जडान भएको छ, धन्यवाद। र मास्करसम्म जाने व्यवस्था कहिलेसम्म हुन्छ, यसको जवाब पाएको भए आभारी हुन्थ्यो।
पाँचवटा वडा हो, साबीको 5वटा वडामा अब 4वटा वडामा बत्ती, 3टा वडामा पुगेको छ, 3टा वडामा टोल टोलमा पुगेको छैन। माछघरको पुरै खाली छ, ट्रान्समिटर मात्रै पुगेको छ। अनि मबेरी खुडखुडी पनि तलमाथि बिचमा लाइन मात्रै गएको छ, बत्ती छैन। अनि यता रकालटोलतिर भनौँ डाङ्ग्राको त्यो एरियामा पनि बत्ती पुगेको छैन। हामीले यो विषयमा जिल्लासँग पटक पटक गएर अनुरोध गर्दा पनि अब यो नयाँ आर्थिक वर्षमा मात्रै टेन्डर हुने भएको कारणले भनेर हामीले चाहिँ जानकारी पाएका छौँ। म अस्ति पनि भेटेर आएको हो। अब त्यही जानकारी हामी जति सकिन्छ छिटो प्रयासमै छौँ।
हस्, ओडाले मात्र चाहेर पनि विद्युतको काम चाहिँ
हामीले जुन अघि मैले भने नि समय सापेक्ष कुरा गरौँ न, यता पानी परिराखेको छ, हामी फस्यौँ भनेर हामीले कुरा गरिरहेका राखेका छौँ। अब कुन राजमार्गहरू अहिलेसम्म बन्द छन्, यो देखिया कुरा सुन्नु भएको छ उहाँहरूले। पानी परिराखेको छ, बाटो सल्लीतिर लाएर ल्याउँ भन्ने अलि बुझिया मान्छेले सोद्धाखेरि यो पानी परिरहेको छ, भोलि बिदो भएपछि हुन्छ कि हुन्न भनेर सोध्न सिक्नु पर्यो क्या। यो त्यो छ ठिक छ, जोडिने ग्राबिलको कुरा अर्को यो वर्ष अब 7 करोड आएछ, त्यसपछि अब 7 करोडले जोड्ने कुरा अहिले जोडिन्न, ग्राबिल थियो ग्राबिल फाल्यो। जस्तै ठुलो ठुलो टिप्परहरू हिँडे नि त, नभए त हुन्थेन, पहिला पोहोर भएको थिएन। अहिले अब यतातिर के अरे पक्की भए हुनाले त्यो टिप्पर लगातार 10-15वटा टिप्पर डेली हिँडेपछि त बाटो खराब हुने भयो। त्यो भएको कारणले अब अर्को वर्ष 7 करोड छ, ग्रेभल हुन्छ, पिच पनि हुन्छ, त्यही जानकारी गराए हजुरहरूलाई।
दुई नम्बर बजेटै हाल्नु भएन अरे फेरि तपाईँहरूले। अब अध्यक्ष आज आउनु भएन।
होइन दुई नम्बरमा होइन दुई नम्बरको विषयमा म के भन्छु भन्दाखेरि ल ल।
यो 2 नम्बरको विषयमा वडाध्यक्ष पनि हुनुहुन्न। म कृष्ण भाइलाई के भन्न चाहन्छु भने त्यहाँ बजेट किन गएन भन्ने कुराबाट सुरुवात गरौँ। यो वर्षको है पालिकाबाट जाने बजेट त्यहाँ गइरहेको छ प्रत्येक वडामा। अब माथिबाट आउने बजेट किन आएन अब हामीले भन्नुभन्दा पनि
पालिकामा कति गयो, पालिकाबाट कति गयो थाहा छ?
पालिकाबाट जाने बजेट गएको छ 39 लाखको हो।
कति छ?
त्यो सबै वडामा जाने त्यो भूगोल जनसङ्ख्याको आधारबाट त्यहाँ बजेट गएको छ।
39 लाख।
अब माथिबाटको बजेट किन आएन भन्दाखेरि अब त्यहाँ हामीले सिफारिस गरेर पठाएकै हो पालिकाबाट, तर माथिबाट किन हालेनन् सम्बन्धित अब मन्त्रालयमा सम्बन्धित मान्य मन्त्रीज्यूहरूलाई यो प्रश्न राख्दा उपयुक्त होला।
खास गरेर यो अहिलेको हाम्रो अहिलेको जुन यो क्षेत्रबाट प्रदेश सांसद हुनुहुन्छ नि, मन्त्री हुनुहुन्छ नि, विनोद शाह कति नम्बरको हो उहाँ पनि?
अब यो उहाँ अब दुई नम्बरको होला, उहाँसँग भन्दा पनि सम्बन्धित मन्त्रालय र मन्त्रीज्यूसँग भन्ने मैले होइन।
दुईटै हो। हो त्यही त, त्यो भएर
अनि अर्को कुरा के हो भने त्यो बाटो बनाउने कुरामा यो वर्षको पुरै समय धेरै समय त्यहाँ चाहिँ पालिकाले खर्च गर्यो। तलको पानी थियो, पानी नबनाएर बाटो बन्दैन भन्ने ढङ्गबाट के अरे बाटो के अरे उहाँबाट जौचौरबाट यता ल्याइयो। र अहिले के गरेको छ भने चाहिँ तलको पानी बनाएर बनाउने भनेर नै 2 नम्बर वडाले तलको पानीलाई चाहिँ 15 लाख रुपियाँ बजेटिङ गरेको छ। अब तल माथि बाटो माथिबाट पैसा आएन, त्यसो हुनाले बाटो बन्न अलिक कठिनाइ छ। तैपनि अब सम्बन्धित मान्य मन्त्रीहरूज्यूसँग त्यो बाटोको कसरी कनेक्सन जोड्न सकिन्छ हामी पनि कुरा गरि नै रहेछौँ। र हजुरहरूले पनि त्यहाँका 2 नम्बरका सबै वासीहरूले सम्बन्धित मन्त्रालयमा पनि सम्पर्क छ भने कुरा गर्दा पनि यो प्रश्न त्यहाँ राख्दा पनि उपयुक्त होला।
पुगिसक्यो। त्यो उखुबाडी खानापानीको त पाइप लाइनसम्म साथीहरूले खन्नुभएको थियो त्यहाँ अभिभावकले। यसमा हाम्रो अब सरकारको, हाम्रो स्थानीय सरकारकोमा पनि छलफल भइराखेको छ। कुनै यो सहयोग गर्ने दाताहरू खोज्ने कि आफै बनाउन सक्ने कि के गर्ने भन्ने त्यो उखुबाडीको मात्रै समस्या होइन, सबै समस्या छ, सबै सामग्री आइसकेको छ। अब हामीले त्यो पाइप लाइन र अब प्राविधिक लाइन र त्यहाँको कामदारहरूलाई दिने जेला कति पर्छ त्यो हामीले कुनै दाता खोज्दै कि आफूले बनाउने भन्ने भएर हाम्रो छलफल भइरहेको छ। एउटा मात्रै समस्या होइन, 5-6वटा योजनाको समस्या छ। यो समस्याको समाधान कसरी हुन्छ यो सरकारले गर्ने कुरा, अब हामी स्थानीय सरकारले गर्न सक्ने कि कुनै दाता खोज्ने। अब अस्ति नै कता कता मैले कुरा उठाएको थिएँ, अब उसले पनि गर्न सक्छ कि त सोसेकले साझेदारी पनि छ हाम्रो, गरिदियो भने राम्रो हुन्थ्यो। त्यतातिर गयो भने उसले पनि कार्यविधि चेन्ज गर्नु, एउटा अर्को कार्यविधि काम गरिरहेको छ। अनि हेलमेटासले पनि काम गर्ने भन्ने कता कता कुरा चलेको थियो, काम गर्छु भनेर एकपल्ट आएको पनि हो। यस्ता सङ्घ संस्थाहरू खोजेर हुन्छ कि के गरेर हुन्छ, त्यो सामानलाई सदुपयोग गर्ने गरी काम गर्ने भन्ने हाम्रो सल्लाह भएको छ। तुरुन्तै त नहोला, बिग्रिने सामग्रीहरू हामीले सरकारले अब सदुपयोग गरिसकेको छ, त्यो सरकारकै राजस्वमा जम्मा हुने गरी गरेको छ। अरू बाँकी सामग्रीहरू जहाँ छ त्यहाँ सुरक्षित राख्नु होला। हाम्रो उताको त त्यहाँ लौका खानापानीको त त्यहाँ समितिले बुझिसकेको छ, त्यहाँ हामीले हेरेर बुझ्न बाँकी छ। यहाँको सामग्री त ठाटिकामै अब सरकारले बुझिसकेको छ, भएको छ। सबै सम्पूर्ण बुद्धिजीवी, शिक्षक, अभिभावक सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। यी बाटाघाटाहरूको बारेमा, बाटाघाटा बनाउने सवालमा ठाटिकाँध गाउँपालिकाको बजेट, विकास बजेटमा 8 करोड छ, 8 करोड सबै लगाए पनि सबै बर्खा बगाइदिन्छ। यो हामी सबै जानकार भएर पनि बुझी बुझी कुरा गरेका छौँ। आज यहीँ पनि अहिले हामीसँग त मेसिन तर ठेकादार भएर काम गर्न सुरु भएको हुनाले हामी यहाँ आउन सकेका छौँ। अहिले जान्छ मेसिन, गाडी आउँछ, ठुला टिप्परहरू 8-10 वटा आउनु लाग्यो, तलको माटो पुरा भिजेर माथि हालेको ग्राभिटी सबै खतम भइसक्यो। अब हामीले अस्ति नै हामीसँग कुरा भएको, यहाँको क्वान्टिटी अलिक बच्यो भने त ग्राभिल हाल्न सकिन्छ कि, हामीसँग पैसा छैन, हजुरहरूलाई थाहा नै छ। 1.5 करोड रुपियाँ सडकको तिर्न बाँकी छ, गत यो बाँकी छ। जस्तै शिक्षकहरूको अहिले झन्डै 9 महिनाको बाँकी छ, यो वर्षको 6 महिना मात्रै खुवाउन सक्ने कुरा भर्खर आइसक्यो ल्याउनु भयो, त्यही पनि 1 करोड कति लाख रुपियाँ राजस्व आएको छैन, त्यो आयो भने मात्रै त्यो हुने होला। त्यो कुरा उहाँहरूले बोल्ने कुरा हो। अब बाँकी सबै आउनुभयो, सहयोग गर्नु, प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई भन्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्ते, म तपेन्द्र राउत, नेपाल विद्युत प्राधिकरणको रिडर हो। उहाँले भन्नुभयो 5 नम्बरतिर विद्युत चोरी अनि अनुगमनमा पनि विद्युत लाइन हेर्न नजाने भन्नुभयो। हामीसँग केही पनि साधन छैन, न पालिकाले दिएछ न प्राधिकरणले दिएछ। अहिले 2 नम्बर जाऊ, एक दिन ट्याक्कै त्यही लाग्छ। महिनामा एकचोटि म गइरहेको हुन्छु, 24को रुट हो, 24 गते रिडिङ हुन्छ, त्यहाँ बजार त्यहाँ आग्रातिर सबै गइरहेको हुन्छु। म प्रत्येक महिनाको 15 दिन जति गाउँमा डुल्छु र हिजो भर्खरै धेरै ठाउँमा धेरै फल्ट भइदियो। अब मोटरसाइकल साधन केही भइदिएको भए सर गएर सर बनाएर भन्नुहुन्थ्यो। अहिले बनाएको लाइन 24 घन्टा टिक्दैन, एकछिन बनाऊ हिँडेको हिँडे कहिले। अब हाम्रो व्यथा कसले बुझिदिन्छ, प्राधिकरणलाई भने उस्तै, पालिकालाई भने उस्तै। अब राति 12-1 बजीसम्म पनि खाना खाएका हुँदैनौँ, राति 12-1 बजीसम्म पनि लाइन बनाएका हुन्छौँ। अब कस्तो हुन्छ भनेपछि लाइन बनाउँदा जाँदाखेरि लाइन आएन मात्र भन्नुहुन्छ, आएन कहाँ गयो भनेर फोन कति आउँछन्, 100-150 वटा एकैछिन ट्राई मेसेज आउँछन्। अनि त्यो भइसकेपछि त्यो मान्छेले कति दुःख पाएको छ, कहाँ छ, के बनाइरहेको छ भन्ने थाहा हुँदैन। लाइन आएन, लाइन आएन। यो बजारको ट्रान्सफर्मरको पनि कुरा गर्नुभयो। बजारको ट्रान्सफर्मरको कुरा के हो भने चाहिँ लाइन त अवरुद्ध कसैलाई पनि छैन, लाइन नपाएको भन्ने छैन। यहाँ सिराडीको लाइन बन्दैछ, सिराडीको लाइन 1 नम्बरको लाइन बनिसकेपछि बजारको र सिराडीको लाइन एउटै ट्रान्सफर्मरबाट चल्ने भएकोले नयाँ ट्रान्सफर्मर आउने प्रक्रिया भइरहेकोले एउटै ट्रान्सफर्मरबाट दुईवटा बजार, एउटा बजार र यहाँको गाउँ चल्ने भएकोले यहाँको पनि समस्या समाधान हुन्छ। र गाउँमा केही विद्युतीय चोरीहरू तपाईँले मैले गरेको हुनसक्छु भन्नुभयो, तपाईँ जस्तो गरेको तपाईँ जस्ता युवाहरूले हरेकले भनिदिन पर्यो। हामी सबैको घरमा पुग्न सक्दैनौँ सधैँ, अब महिनैप्रति एउटै गाउँमा जान सक्दैनौँ, यस्तो ठाउँमा चोरी भइरहेको छ भनेर खबर गरिदिन पर्यो। त्यो अगाडि बढाउने काम हाम्रो हो। त्यही भएर हामी गइरहेको हुन्छौँ महिनामा सधैँ डुल्न सक्ने क्षमता पनि छैन, बाटोघाटोको अवस्था सबै यस्तै छ। अब हिँड्न सक्ने मोटरसाइकल साधन पनि केही छैन। चाहे अब एउटा मिल 4 नम्बर छ, त्यहाँ जानै एक दिन 2 दिन लाग्छ आउन फर्किन लाइन, त्यति लामो बाटो घुम्न पर्छ। धेरै समस्याहरू छन्, तपाईँहरूले बुझिदिनुपर्छ। अनि त्यही भएर अब कोही साधन भए त्यो दुईजना कर्मचारी छौँ, दुईजना, एक त मेरो त लाइन बनाउने केही पनि होइन, रिडर हो, जति दिनमा भ्याएर पनि सक्छु भन्न सक्थेँ, तर सरलाई सहयोग गरिदिने भएकाले मैले सहयोग गरिदिन्छु। अब एकजनाले यहाँ लाइन ट्राई गर्नुपर्छ, एकजना त्यहाँ जानुपर्छ, लाइन कसले हेरिदिने के हेरिदिने।
सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको यस सार्वजनिक सुनवाई कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सम्पूर्ण सभा अध्यक्षज्यूहरूलाई अनुरोध गर्दै म सहजकर्ता पनि बिदा चाहन्छु। नमस्कार।